मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। 1.5 महिना अगाडिसम्म कर्णालीमा अथवा त्यो प्रदेशमा मात्रै तत्सम्बन्धी मान्छेहरूका माझ परिचित नवराज बोहरा अहिले एउटा यस्तो बिम्ब बन्नुभएको छ, भ्रष्टाचार विरुद्धको, पर्यावरणको पक्षको, सहयोगको, मानवताको पक्षको, प्राणी अधिकारको पक्षको, वनस्पति अधिकारको पक्षको मात्रै होइन कि त्यो कर्णाली भोक शोक गरिबीको कर्णालीलाई प्रतिनिधित्व गर्दै त्यसकै बिम्बस्वरूप खाली खुट्टा 31 दिन लगाएर कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट नेपाल राज्यको राजधानी, त्यसको पनि प्रधानमन्त्रीको निवास बालुवाटार, यो 31 दिनको यात्रा उहाँले जेठ 4 गते प्रारम्भ गर्नुभएको थियो भने असार 3 गते बालुवाटार पुग्नुभयो प्रधानमन्त्रीको निजी सचिवालयसम्म। यो 31 दिन किन हिँड्नुभयो? उडेर आउन सक्थ्यो, गुडेर आउन सकिन्थ्यो, तर हिँडेरै आउनु, त्यो पनि राजमार्गै राजमार्ग भएर, छोटो बाटो त पहाडी मार्ग हुन सक्थ्यो नि, त्यसको पनि अर्थ र उपादेयता होला। र आउने मात्रै होइन, उहाँले ठुलो प्रयत्न पश्चात प्रधानमन्त्रीलाई भेट्न पनि सफल हुनुभयो। किन आउनुभयो, किन भेट्नुभयो, भेटेपछि के भयो, यहाँले बुझेको कर्णाली र यात्राका क्रममा देखेको नेपाल, यही विषयमा हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँले आफूलाई सगौरव नवराज बोहरा त छँदैछ, बोहरा पुर्खाको थर विरासत होइन, नवराज तपाईँलाई न्वारनमा दिएको नाम, तर आफूलाई नवराज भेडा भन्नुहुन्छ, किन?
मलाई मेरो समाजले आज भेडा भन्दाखेरि मलाई एउटा सम्मान र ले नामले भनेको मान्छु। मैले पढेर जस्तै एउटा समय लिएर एउटा कोर्स गरेर पढेर अगाडि डाक्टर हुने, इन्जिनियर हुने हुन्छ नि अवस्था, त्यसरी मेरो सडकमा अभियन्ता भएर सडकमै रहेर समाजका लागि प्रत्येक परेका दुःखमा समस्यामा मलाई पाएको जसरी भयो नि एउटा अभियन्ता। अनि यो क्रममै मैले चाहिँ आफूलाई एउटा चाहिँ पशुको एउटा चाहिँ प्रतिनिधि पनि हो म। यसले गर्दा पशु मध्येमा चाहिँ एकदमै एकदम
सिधा सोझो
स्वभाव हुन्छ नि, त्यसरी म त्यसै हुनुपर्छ है। म यो तपाईँको यो कसैसँग लेनदेन नहोस्, यो नहोस्, एकदमै निस्वार्थ होस्, एकल होस्, निरन्तर भइरहेको होस् कुनै पनि गरेपछि एउटा यो हुन्छ नि एउटा क्या। अनि मैले त्यो ममा त्यो व्यवहार मसँग होस्, त्यो मैले सिकोस् भन्ने पनि थियो मलाई नाम राख्ने बेलामा। आज मैले त्यो नाम राखेकोले मलाई चाहिँ आफैलाई पनि, किनकि फर्स्टमा त मैले आफूलाई नाम राख्ने बेलामा त मैले सोचेँ नि,
कहिले राख्नुभएको?
यो मेरो समाजकै लगभग मैले लाग्यो नि यसरी 6-7 वर्षभन्दा बढी लाग्यो। आजले त्यो बोहरा भनेर जसरी भन्नुभयो नि परिवारले दिएको नाममा, यदि म नवराज बोहरा भइदिए भए दुर्गाबहादुर बोहराको छोरो भनेर आउँथेँ नि, आज होइन नि, आज भेडा भने मलाई राष्ट्रको छोरो भएँ म, कर्णालीको छोरो भएँ म, होइन। अनि यसमा पनि अहिले चाहिँ मलाई मान्छेले मलाई स्वीकारिसकेको छ र यसमा म पनि एकदम सन्तुष्ट छु कि मैले उपनाम भेडा राखेँ त्यो समयमा। अनि त्यसपछि अर्को कुरा के छ भनेपछि म पशुपन्थी अभियन्ताको कारणले गर्दा कुनै पशुकै प्रतिनिधि हुनुपर्छ भनेर मैले पशुको नाम रोज्ने बेलामा मैले यो भेडा भनेर के त भनेपछि कर्णालीको फेदबाट माथि हुम्लाको सिरानसम्म पनि पाउने भेडा हो यो। भेडा भनेदेखि सबैलाई एउटा आफ्नो लागोस्, प्रत्येकका घरमा भेटिने, प्रत्येकका वनमा भेटिने। च्याङ्रो भइदिए माथि हिमाल मात्रै हुन्थ्यो होला, सुर्खेत त हुन्थेन। एउटा बाख्रो खसी भए नाम राखिदिए भए त्यो हिमाल हुन्थेन होला, यस्ता हुन्थ्यो नि। सबैलाई आफ्नो आफ्नो लागोस् न, अनि त्यो गर्यो। अनि एउटा चाहिँ त्यो आफ्नो तपाईँले, अनि अर्को अवस्था के छ भने म यसमा चाहिँ पछि मैले जति काम गर्दै गएँ नि, भेडाको अर्थ मैले गरेँ र तिनलाई चाहिँ मैले आफूलाई आफूमा उतार्न पनि म सफल पनि भएँ म। अनि अहिले पनि सुन्नुभएको छ नि कतै होइन, समाजमा अहिले जसरी प्रत्येक युवाहरू है, समाजमा रहेका महिला, बालबालिका, जस्तै युवाहरू अनि वृद्ध वृद्धहरू प्रत्येकलाई पनि यो के भयो, यो हामीले पाउने सेवा सुविधाहरू किन पाइरहेका छैनौँ त? एउटा भेडाको जस्तो जीवन भयो जसरी होइन त्यसरी भनेको म त्यो सुनेर पनि ओहो यार, म त यी भेडा बने त म पशुको मात्रै होइन, म यी मान्छेका पनि त प्रतिनिधि बनेँ नि त। म मान्छेले उदाहरणमा भन्ने गर्छन् नि, जीवनै हाम्रो भेडा जस्तो जीवन भयो, भेडा जस्तो भयो, यो भेडा जस्तो भन्छ नि।
भेडा बाख्रा जस्तो।
जस्तै ल हेर्नुहोस् न, अहिलेको त्यो पार्टीको अर्थले गर्दा कुनै पनि पार्टीले चाहिँ आफ्ना कार्यकर्तालाई होइन जस्तै हिँडाउँछ नि होइन, एउटा त्यो पनि छ नि, तर त्यहाँ के भन्छ दुरुपयोग भएको छ नि, तर भेडालाई त्यसरी दुरुपयोग पनि भएको छ नि, त्यो पनि त्यसरी नरहौँ न। भेडामा त यसरी होइन निस्वार्थ यसरी पनि हिँड्न सक्नुपर्छ, समाजका लागि हिँड्न सक्नुपर्छ। अनि त्यत्रो जमात होइन यसरी लाभ भइदिए भए आज कर्णालीको मुहानै फरक हुन्थ्यो। मैले त्यो कल्पना गरेर पनि अझ पनि हिँडेको छु। र जसरी भन्नुभयो म कर्णालीबाट यहाँसम्म खाली खुट्टा किन त, खाली खुट्टा किन भन्दाखेरि युवाले त्याग त गर्नु पऱ्यो नि।
म यताको यात्राको गर्छु। संक्षेपमा भन्दाखेरि यहाँले भेडा राख्नुभएको 3-4वटा आयाम रहेछ। एउटा त भेडा विभिन्न चौपायाहरूमध्ये पनि सबैभन्दा सोझो सिधा, त्यस कारणले पनि त्यसको प्रतिनिधित्व। दोस्रो, भेडो भनेको एकोहोरो हुन्छ, लिडे ढिप्पीले लागेको छ लागेको छ, दोस्रो त्यो। तेस्रो, भेडा कर्णालीका 10वटै जिल्लाहरूमा जहाँसुकै पाइन्छ, अग्लो हिमाली क्षेत्रदेखि लिएर समथर भागसम्म पनि पाइन्छ, त्यसैले त्यो अर्को जनावर सबैतिर सर्वत्र पाइने भेडो। अर्को, कार्यकर्तालाई र अरूहरूलाई पिछलग्गु बनाएर हेपेर अपहेलित गरेर पनि त्यो भेडो त्यो बिम्बका रूपमा प्रयोग गर्ने नियत्ताको प्रतीक पनि, ती सबै प्रतीक भएका कारणले त्यो चाहिँ नियत्ताको मात्रै होइन कि ती सबैको एउटा साझा बिम्ब चाहिँ नवराज भेडो,
ती अराजक गर्ने कार्यकर्ताहरू जसलाई चाहिँ जनताले भेडा हुने गरेको छ, तिनले गर्दा यो भेडा पशु छ नि कति सोझो रहेछ नि त, यो बदनाम भएको छैन त होइन। म त्यो नामलाई पनि यहाँ चाहिँ यसरी राखेर होइन, म त्यो शब्द र त्यो पशुको नाम पनि यसरी जसरी प्रयोग भएको छ यिनकालाई पनि म यो फेर्न खोजेको यसरी एकदमै।
सम्मानको बिम्ब बनोस्। खाली खुट्टाको प्रसङ्ग।
यो खाली खुट्टा कसरी जोडे जब खाली खुट्टा भनेदेखि मान्छेले मलाई पछि मलाई भने कमेन्ट गरे, हाम्रो समुदायमा एउटा समुदाय छ जसलाई हामी राउटे भनेर चिन्छौँ होइन, ती त जीवन आफ्नो त्यो भरिबाट खाली खुट्टा छन् नि, कहाँ ठुलो भएको छ त भन्दाखेरि अनि मैले खाली खुट्टा भएको छु भए अनि मेरो के त फरक होइन। र अर्को छ होइन, जो मान्छे हुन् जो जुत्ता चप्पल लाउने नै हुन्, जुन यता समुदायले जुत्ता लाउँदैन चप्पल लाउँदैन, एउटा समाज त्यो समाज फरक छ, तर अर्को समाज छ जो कर्णालीमा नपाएर मन हुँदाहुँदै पनि र सानो बालबालिकादेखि ठुला बुढाबुढीसम्म चाहिँ जुत्ता चप्पल लाउन पाउन नपाउने अवस्था पनि छ कर्णालीमा। हिउँ होस् कि चिसो होस् कि ढुङ्गा होस् कि खेती गर्दा हो कि या के पनि गर्ने बेलामा त्यहाँ जुत्ता चप्पल नलाउने अवस्था पनि छ। म ती प्रत्येकका प्रतिनिधि भएर यसरी खाली खुट्टा र भ्रष्टाचारलाई यसरी जोड्न चाहेँ मैले। अनि त्यो सामान्य मान्छेले एउटा जुत्ता चप्पल लाउने हैसियत छैन भनेपछि कर्णाली कति पछाडि छ तब। त्यसपछिको कपडा फेर्न नसक्ने अवस्था, पढ्ने बेलामा चाहिँ उपचार गर्न नपाउन सक्ने, आफ्नो बालबालिकालाई राम्रो शिक्षा दिलाउन नसक्ने जुन व्यवस्था र जुन अवस्था देखेको छ तिनी सबैलाई बोकेर मैले कर्णाली भनेको त खाली खुट्टा मेरो होइन, कर्णाली नाङ्गो छ भनेर मैले एउटा सङ्केतको हिसाबले हिँडेको। अनि यहाँ आउने बेलामा मान्छेलाई जसै प्रत्येक मान्छेसँग जसै वृद्धहरूसँग कुरा गर्ने बेला मैले धर्मको जोडेँ, किनकि हामी मन्दिर जाने बेलामा खाली खुट्टा हुन्छौँ, त्यसरी हेरौँ भनेर मैले अपिल गरेँ, मैले अनुरोध गरेँ ती मान्छेलाई। मलाई हेर्नुभयो तपाईँलाई, मैले आलोचना मैले सुनेँ नि सुरुमा, जब मैले अपिल गरेँ, मैले गरेँ कि आजबाट म चाहिँ जुत्ता चप्पल मैले त्यागेँ, अब म हिँड्दैछु, यो समस्या यो अरू अहिलेको सरकारले मैले सुनाउँछु अब भन्ने सोचेँ। सोच्ने बेलामा समाजमा अरू खाली खुट्टा हुने मान्छेसँग मलाई जोडियो। कसरी जोडियो? मलाई चाहिँ काहीँ नराम्रो बनियो, काहीँ राम्रो बनियो। एउटा मन्दिर जाने मान्छेलाई एकदमै स्वच्छ सोचियो, एकदमै उच्च मानियो, उसलाई राम्रो सोचियो। अनि अर्को मान्छे हो नि, अर्को मान्छे छ एउटा पागल मान्छे छ, पागल मान्छे हेर्नुहोस् नाङ्गै पनि हुन्छ, खाली पनि लाउँदैन, कहिले लाउँछ कहिले लाउँदैन, उसलाई केही सरकार छैन त्यहाँ भयो।
त्यहाँ पनि उखाली खुट्टै जान्छ।
अनि अब समाजमा तेस्रो मान्छे भेटियो अरे जसको अभियानै खाली खुट्टा हुने रे। अनि मैले सोधेँ समाजलाई फेरि, तपाईँले मलाई कुन तरिकाले हेर्नु भएको छ? त्यो पागल सोध्नु भएको छ कि त्यो मन्दिर जाने मान्छे सोध्नु भएको छ? ल सोध्नुहोस् त। मलाई म्याक्सिमम् त अहिले सुरुवातीमा त्यो मलाई पागलै भन्यो नि, यो कहाँ हुन्छ यसरी भन्यो। तर मैले जुन भन्नु नि भर्खरै भेडा भनेर मैले सोचेपछि मैले गलत त म गलत छु भनेर सोच्नु भएन नि त।
यदि मैले आफूलाई सोच गलत भन्ने बित्तिकै मेरो न सोच न सिद्धान्त, मैले जे सोचेको छु त्यो नै गलत हुन्छ नि। अनि फर्स्टमा मैले सहकार्य गर्ने, मैले सोच्ने, मेरो एउटा मैले जहाँबाट कहाँबाट सोचेँ त अब भनेर मैले त्यत्रो वर्षको मैले गरेको योग, मैले अनुभव, मैले अभ्यास गरेको समाजको लागि, मैले त्यहाँ अप्ठ्यारोमा मैले गरेका उद्धारका कुराहरू ती सम्झेर अब हुँदैन, मैले त्याग त गर्नै पर्यो होइन। जस्तै यो पनि एउटा विरोध त विरोध हो नि, तर अर्को युवाले कसरी विरोध गर्छ भनेपछि त्यहाँ ढुङ्गा हानेर विरोध गर्छ, त्यहाँ मोटरसाइकलको र्यालीमा बोलाउँछ युवाहरूलाई, सिटी बजाउँछ, रन बजाउँछ, तपाईँको राके जुलुस गर्छ, त्यहाँ चोक बन्द गर्छ, बसपार्क बन्द गर्छ, अस्पतालै बन्द हुन्छ, एम्बुलेन्स रोकिन्छन्। त्यो युवालाई पनि एउटा सिको होस् न। विरोध त मलाई पनि चित्त बुझाएको छैन नि व्यवस्था गर्ने।
तपाईँले यो 31 दिन मात्रै खाली खुट्टा हिँड्नुभयो कि उहाँ पनि खाली खुट्टै हिँड्नुहुन्थ्यो?
म जुन दिन मैले 4 गते मैले त्यो सुरु गरेँ कि अब खाली खुट्टा हुँदैछ भनेर गरेँ, त्यहाँ मलाई 2-3 दिन चाहिँ म सुर्खेत जिल्लाभित्रै घुमेँ म, किनकि मैले त्यो यो मेरो युवालाई भन्नु पऱ्यो नि, र प्लस त्यहाँ रहेका कर्णालीका प्रत्येक जिल्लाका मान्छेहरू, जाजरकोट, कालीकोट, जुम्ला हुम्लाका समाज कहाँ छन् त, त्यहाँका प्रतिनिधि को छन् त, के छन् त भने चाहिँ म हिँड्दैछु। अब के छ त सुनाउँछ है मलाई, किनकि म त सबै ठाउँमा नपुगेको अवस्था हुनसक्छ नि त। म त कर्णालीमा तपाईँको कर्णालीको त्यो राजधानी सुर्खेतमा होइन गर्दा गर्दा नि मैले यस्तो अभाव भेटेँ भनेपछि त गाउँमा के कस्तो छ त अब, ती त मैले त सङ्कलन त गर्नु पऱ्यो नि, टिपोट त गर्नु पऱ्यो नि, अनि गरेँ नि, हो नि, गर्दा प्रत्येक कुराहरू त एउटा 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 नवराजको होइन नि त्यहाँ त 16 लाख नवराज थियो नि त्यहाँ त होइन, तिनका के छ नि त अब, बिहान खाना थिएन कि, उनको बारीमा के थियो, यिनको बिहान बिहान तिनको बच्चाहरूको स्कुल जाने झोलामा के थियो, कपडा थिएन कि, पाइन्ट च्यातिएका विद्यार्थी हुन्थे कि, जुत्ता त्यहाँ हुन्थेन कि भन्दाखेरि मैले अब हेर्नुहोस् त होइन मैले अनि यो अनि यसको अर्थमै र यसको अन्त मैले चाहिँ अब खाली खुट्टा हुनुपर्छ, मेरो अभियान यही हुन्छ अहिले, किनकि युवाहरूलाई त्याग नगरिकन आफूलाई दुःख हुन्छ नि, यो एउटा मान्छे भने आफूले दुःख दिनुहुन्छ भने दिनु पऱ्यो नि, अरूलाई ढुङ्गा हान्दाखेरि चाहिँ दुःख नहुने अनि आफूले हान्दाखेरि चाहिँ दुःख हुने त
हो नि, पर्यो। कथा प्रधानमन्त्रीलाई सुनाउन आउनु छ भन्ने छ अभियान। अहिले त खुट्टा विषेक भइसक्यो होला होइन?
हुँदैछ हुँदैछ।
कस्तो छ अहिले? अहिले हेरौँ त।
यो चाहिँ हेर्नुहोस्, यो छाप छ माथि, अनि यहाँ चाहिँ तर भित्रपट्टि अझै पनि हामी गर्दैछौँ, यो भित्र पहेँलो पनि देखाएको छ, भित्र पानी छ चाहिँ तर फुटाएको छैन। अनि म यसलाई तपाईँको सरकारी अस्पतालमा देखाउँछु भन्दा भन्दै यत्रो दिन भयो, समय मिलेको छैन यति पनि। तर यो त्यसो इमर्जेन्सी होइन, आफै राम्रो हुन्छ। यो हिँडेर भएको, हिँडेर ठिक हुन्छ, तपाईँ हिँड्नुपर्छ भने कि म यहाँ आउन हिँडेर आएको यसकै लागि।
अनि अर्को खुट्टा चाहिँ कि छैन?
अर्को खुट्टा पनि यस्तै सानो यस्तै सानो सानो छ, धेरै छैन, तर लगभग चाहिँ त्यो रिकभर भइसकेको छ यो चाहिँ। अनि
अनि यो बिचमा तपाईँले सुरुमै कलङ्कीमा तपाईँ असार 2 गते राति आइपुग्नुभयो र भोलिपल्ट बिहानै बालुवाटार जानुभयो।
हजुर
बालुवाटार जाने तारतम्य थियो, प्रधानमन्त्रीसँग उहाँकै विश्वसनीय स्रोतबाट भेट्ने कुरा पनि थियो, तर त्यो रातारात त्यो भेट रोकियो, भेट्न पाउनु भएन। त्यो सुन्नु त, रोकिएको कुरा अनि भेट भएको कुरामा आउला।
रोकियो। म जब नौबिसेको धुलोका साथसाथै म त एकछिन त म राजधानी मैले हाम्रो कर्णालीको एकदमै त्यो विकट र विपन्न ठाउँको राजधानी भनेर सुने भन्छ नि, म त्योभन्दा नि अलिक फरक पनि लाग्यो मलाई, किनकि नौबिसी आउँदा जब चिसो हावाका साथसाथै धुवाँ पनि आयो, त्यो तपाईँको धुलो पनि आयो, एक त मेरो रङै मेरो परिवर्तन भयो होइन, अनि दारीमा पनि धुलो, कपडामा धुलो होइन, म त राजधानी हुँदैन, तर चिसोले मलाई अलिकति मलाई राहत बनाएको थियो। अनि मलाई ओहो काठमाडौँ आइसके पनि लाग्यो मलाई, अब कतै चौतारी बिसाउने आयो कि त अब काहीँ त म एकछिन बस्नु मिल्यो नि त अब ल्याएर मैले त्यसरी म
त्यो बिम्बात्मक बिसाउनी भन्नुभएको तपाईँले, त्यो यात्राको बिसाउनी पनि भन्न खोज्नुभयो।
एकदमै हो नि ए एकदमै एकदमै। अनि त्यसपछि म कलङ्कीसम्म म पुग्नुपर्छ है, लगभग 7-8 बजेको अँध्यारो भइसकेको थियो, म कलङ्की आइसकेको थिएँ म। अनि म कलङ्की बसेर त्यहीँ नजिकै त्यो भएको त्यो साथीहरूबाट मलाई बस्न व्यवस्था गरियो। अनि म त्यहाँ बस्यो। मैले त्यहाँ पनि त्यो साथीहरूलाई मसँग पनि बसाइनँ, साथीहरूलाई मेरो पछाडि लाग्नुपर्छ मैले त्यहाँ पनि सिकाइनँ म, किनकि मान्छेलाई एउटा सिकाउँदैको अवस्थामा चाहिँ होइन, मान्छेले आफ्नो ठाउँबाटै मलाई हेर्नुहोस् है तपाईँहरू, मेरो अब मेरो मसँग चाहिँ म साथीहरूको आग्रह थियो मलाई बोलाउनुहोस् है, किनकि कर्णालीका लगभग तपाईँका 2-3 लाखभन्दा बढी त युवाहरू यहीँ काठमाडौँमै छन् नि।
किन नहुनु?
अनि तिनले मलाई प्रत्यक्षमा ल हामी छौँ है, हामी जाजरकोटको हामी यहाँ छौँ यति, हामी हुम्लाको यहाँ छौँ, हामी यहाँ छौँ है, आओस् आओस् भने मैले भने तपाईँ के गर्नुहुन्छ, हामी विद्यार्थी हो, तपाईँ पढ्नुहोस् न, म त्यहीँबाट समर्थन गर्ने हो। अनि अर्कोलाई भने तपाईँ के गर्नुहुन्छ, म त रेस्टुरेन्ट गरेको छु, होइन तपाईँ त्यहीँ बस्नुहोस् न, म त्यो जाँदा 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 बाटोमा भेट्यो मलाई कफी खुवाउनु होला, अनि त्यसलाई तपाईँ व्यवसाय गर्नु पर्ने, व्यवसाय पनि छोडेर मेरो पछि लाग्दियो भने म तपाईँलाई कहाँ खुवाउने, तपाईँले मलाई कहाँ खुवाउने कि?
आफ्नो जे काममा, जुन पेसामा, जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट ऐक्यबद्धता जनाउनुहोस्।
अनि त्यसको लागि मैले भने तपाईँ आफ्नो व्यवसाय व्यवसाय गर्नुहोस्, उद्योग उद्योग चलाउनुहोस्, कर्मचारी कर्मचारी गर्नुहोस्, तपाईँ जहाँ हुन्छ त्यहीँ गर्नुहोस्, भन्नुहोस् कर्णाली कति छ त अब मलाई देखाउनुहोस्, म त बिम्ब भनेको छु नि त आज। मैले भने नि मेरो दारी नहेर्नुहोस्, मेरो कपाल नहेर्नुहोस्, सर एकछिन आँखा नहेर्नुहोस् मेरो, हेर्नुहोस् कसले के गर्यो, कसले दारी कुरा गर्यो, कसले आँखा कुरा गर्यो, कसले कपाल कुरा गर्यो, कसले कपडा कुरा गर्यो, कसले खाली कुरा गर्यो। तर मलाई माथिबाट तलसम्म मैले उदाहरण दिएको छु, कर्णाली त्यहाँ नाङ्गो छ, त्यहाँ दुःख गर्नुपर्छ, त्यहाँ लतारिनुपर्छ काठमाडौँ आउन, सानो शिक्षा लिनुको लागि जिल्ला छोड्नुपर्छ, सानो उपचार गर्न हामी जिल्ला छोड्नुपर्छ, प्रदेश छोड्नुपर्छ। अनि यसको उदाहरण हो यो। मलाई देखेर यति भए पनि उहाँलाई चाहिँ अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई मेरो कुरा चाहिँ सुन्न चाहिँ साह्रै मनै लाग्छ, लाग्यो मलाई। तर त्यो अलिकति अहिलेको देशभरिको यो अराजक र यो विरोधै गर्ने, म पनि एउटा त्यो विरोधमा, यो पनि विरोध नै हो, विरोध हो। तर मैले युवालाई चाहिँ मैले फरक तरिकाले यो हामी गरौँ न यसरी गरेँ भयो।
तपाईँको चाहिँ रचनात्मक विरोध हो होइन, सकारात्मक विरोध हो, ऊर्जासहितको।
एकदम एकदमै एकदमै मलाई म बसेको कलङ्कीमा, म बसेको होटलदेखि लिएर बालुवाटारसम्म हुने बेलामा बाटोमा हेर्नुहोस् है, अब एकदम चाहिँ मलाई एकदमै नयाँ मान्छेहरूले मलाई भन्नुभयो, ओहो हामी त फ्यान हो, तपाईँले हेरिरहेको छ भन्नुभयो होइन, म खुसी भएँ। तर त्यही मान्छे त प्रहरीहरू हुँदो रहेछ नि त, कलङ्कीबाट त्यहाँसम्म भइसकेको थियो मलाई।
ए
तर एउटा के रहेछ भने चाहिँ कर्णाली भन्ने बित्तिकै अहिलेसम्म जति पनि अभियन्ताहरू हुन्छ नि, एउटा जमात हुने, एउटा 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 समूह देखिने देखाएको नि, मेरो पनि होला जस्तो लाग्यो होला कि सरकारलाई, यसका पछाडि मान्छे छन् कि, यो कुनै पार्टीको एजेन्डा हो कि, यसले सरकार ढाल्ने कुरा गर्दैछ हो कि के त गरेँ नि।
ए जासुस लागेका रहेछन्, त्यही भएर
तर म कलङ्कीबाट हेर्नुहोस्, कलङ्की होइन नि त, म त सुर्खेतबाटै म त एक्लै त छु नि, एक्लै म भात खाने ठाउँमा नयाँ मान्छे कुरा गरेको छु, नयाँ मान्छेलाई मेरो कथा सुनाएको छु, कर्णालीको बनाएको छु।
हो नि।
यो बाबत कसैले मलाई भातको पैसा मागेको छैन, कोहीले सूचना दिएको छ, म त्यति त हो नि। अब फेरि मलाई बाटोमा जाँदैछु, यात्रामा जाँदैछु, ल अरू ल्याउ त मलाई छैन नि, किन अब नयाँ मान्छे भेट्नु छ, नयाँ समाजलाई भन्नु छ, अब फेरि मलाई काठमाडौँ पुग्नु छ, त्यहाँ प्रधानमन्त्रीलाई भेट्नु छ, कथा सुनाउनु छ, फेरि बोकेर म यो गर्नु छ। अब त खाली खुट्टा थियो भनेपछि अब त मेरो जुत्ता लगाएर तना कसेर अब त दौडिने पाला आयो नि, किनकि अब मैले प्रधानमन्त्रीलाई भेटेपछि अब मेरो अभियान सकिए, अब म कानमा तेल हालेर सुत्ने भन्ने होइन नि।
मैले त्यो पहिलो पालि भेट्नको त्यो प्रयत्न चाहिँ कसरी असफल भयो भन्न खोजेको, के परिबन्ध पर्यो, प्रधानमन्त्रीसम्म त्यो कानमा परेको थिएन कि?
उहाँलाई मेरो व्यवहारमाथि, मेरो त्यो क्यारेक्टरमाथि, मेरो यो अभियानप्रति उहाँलाई अलिकति दुविधा पनि भयो, गर्यो यसले अराजक हुनसक्छ कि, मान्छे छन् कि, कुनै पार्टीको एजेन्डा हो कि, त्यो एकदम सोचिएको अवस्था रहेछ। मलाई बालुवाटारमा 200 मिटर वरै रोक्यो, 2-3 घन्टा चाहिँ मसँग पुलिसको कन्ट्रोलमै राख्यो, मलाई घुमाएर सिंहदरबार पुऱ्याइयो। सिंहदरबारभित्रमा चाहिँ मैले अब ल मुख्य सचिव, म त प्रधानमन्त्री बाहेक म कर्णालीको सर्वप्रथम मान्छे हो, म यो प्रधानमन्त्रीज्यूको अनुहारभन्दा म कसैले चिन्दैन नि त, म त अगाडि जो बोल्यो मुख्य सचिव होइन हो कि त, म लाग्ने अवस्थामा एउटा फेक टिम बनाएर मलाई त्यो कुरा गराइयो, जुत्ता दियो, मैले ध्यान पत्र उहाँको हातमा दिएँ।
हो नि।
लास्टमा
जुत्ता त तपाईँले रोजेकै साइजको त थियो नि होइन, तपाईँकै खुट्टाका लागि बनाएको।
एकदमै साइज पनि मैले दिएको नि, साइज पनि मलाई सोधेर गरेको नि, यस्तो थियो हेर्नुहोस्। जब बिचमा आयो नि कुरा, रोकेँ नि म आफै, किनकि त म त अब कर्णाली पीडा, जस्तै कर्णाली पीडित छ भन्नेमा चाहिँ मेरो अभियान र म पनि पीडित त हुनु भएन नि। म त जोस जागर सहितमा यो एउटा सफल योजना अभियान सहित त मैले योजना गर्नु सक्नु पऱ्यो नि। मैले त्यत्रो कर्णालीलाई मैले चाहिँ भ्रष्टाचार मुक्त बनाउनु छ भनेपछि म त यसै पनि त हिँड्नु भएन नि, योजना त गर्नु पऱ्यो, योजना त हो नि, मलाई भेट्नुपर्छ, म कुनै पार्टीको एजेन्डा होइन, म कर्णालीका चाहिँ एकदमै, मैले यो पनि भने मैले फेरि हाम्रा मुद्दा भनेका सुन प्लेन जग्गा होइनन्, दैनिक जीवनमा जोडेका प्रयोग हुने कुराहरू खानासँग छ, हाम्रो सीमा सिटामोल जस्ता औषधिसँग छ, सानो बालबालिकाले पढ्ने झोलामा कापी कलमसँग जोडेका छ हाम्रो मुद्दाहरू, हाम्रा बेलुका बिहान बेलुका
अनि एक साता अगाडि भेट्न नचाहेको, भेट्न नदिएको, त्यत्रो 3-4 घन्टा बालुवाटारमा कुरेर प्रहरीकै भेनबाट प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारमा लगाएर तपाईँकै शब्दको फेक मान्छे भेट गराउन लागेको, फेरि प्रधानमन्त्रीले आफै बोलाएर भेट्नुभयो त त्यत्रो 45 मिनट कुरा गर्नुभयो, के त्यस्तो परेछ? उहाँले बुझ्नुभयो कि सञ्चार माध्यमको दबाबले काम गर्यो कि?
होइन अहिले मलाई लाग्यो नि, जब कि म हेर्नुहोस् माइती घरमा म देखिएन, म कुनै सिंहदरबारमा म ढोकामा उभिएन, म कालो पट्टी लगाइनँ, मैले नारा लगाइनँ, मैले प्रत्येक मिडियामा मैले त एउटा आग्रह मात्रै गरिराखेँ नि त। मैले भनेँ नि झोला मेरो पनि झोला थियो नि त, त्यो झोलामा त कर्णालीका अहिले पनि छ दुःख पीडा छ भनेको छु मैले, होइन गरेको छु भनेपछि त मसँग त अब मैले तपाईँलाई यो बाहेक केही दिन सक्दैन, मसँग रिस आक्रोशमा केही पनि छैन, मसँग दुःख पीडा मात्रै छ, म यही दिने हो भनेर भन्दै हिँडेँ नि, सायद यो कुरा सुन्यो कि त अब।
अहिले पनि छोड्नु भएन नि, झोला बोकिरहनु भएको छ।
अनि मैले अर्को बिचमा चाहिँ मैले यहाँ एकदमै मैले सरकारले दिएको जनतालाई सरकारसँग कसरी जोड्ने भनेका प्रक्रियाहरूमा खोज्दै पनि हिँडेँ। सरकारले हेलो सरकार दिएका नम्बरमा फोन गरिराखेँ, मैले मेल पठाइराखेँ, मैले वाट्सएपमा म्यासेज गरिराखेँ। यतिसम्म गरेँ कि हेलो सरकारको त्यो फोनमा कहिले फोन लाग्थेन। अनि यो विकल्पमा यसमा फोन गर्नुहोस् दिएको नम्बरमा फोन गर्ने बेलामा फोन नलागे पनि 3 रुपियाँ 3 रुपियाँ त कति कट्यो कति कट्यो। मैले त्यो पनि सोधेँ, यो गुनासो भन्न तपाईँको फोनमा किन 3 रुपियाँ काट्छ कि त्यहाँ फोन उठाउन्न किन काट्छ फोन? मैले त्यो स्क्रिनसट राखेको अवस्था पनि छ, त्यो पनि देखाएँ मैले। गुनासो दिनलाई पनि के 3 रुपियाँ तिर्नुपर्ने र गुनासो सुने पनि छैन। हेर्नुहोस्, एउटा ल्यान्डलाइनको नम्बर छ, के भनेको छ, हेलो सरकारको यो नम्बर फोनमा यदि हेल्पलाइनको यो नम्बर लागेन भने यसमा गर्नुहोस् लेखेको छ पेजमै। म त्यसमा गर्न फोन उठाएछ तर 3 रुपियाँ 8 पैसा काटिन्छ त्यहाँ।
काट्छ।
मैले त्यो पनि भने, यो पनि रहेछ नि त समस्या। म भन्दा हामी ठुला मुद्दा होइन नि, हामी त कर्णाली कहाँ पछाडि छ के छ। म त यतिसम्म भने अधिकांश घरमा बत्ती छैन भनेपछि हाम्रो मुद्दा लोड सेडिङ कसरी भयो त? अब पहिला बत्ती त पुऱ्याउनु न। जुन बजार बजारमा जिल्लाका बजार बजारमा सुर्खेतमा, जस्तै सुर्खेतमा वीरेन्द्रनगर, कालीगढ मान्म, जुम्लाको बजार, मुगु बजार, हुम्लाको बजार, झारको बजारमा जति छन् नि त्यहाँ सीमित घरमा बत्ती छन्, उद्योग चलाएका छन्, ठिक छ, तिनलाई त समस्या छ नि, लोड सेडिङ छँदैछ। तर अधिकांश मान्छेलाई बत्ती छैन भने लोड सेडिङ कसरी भयो भन्दा त्यो मुद्दाभन्दा धेरै पछाडि छौँ नि। अनि यो कुरालाई मैले के भने हाम्रो मुद्दा राष्ट्र हाँक्ने होइन, हाम्रो कर्णाली प्रत्येकका पाखुरा पैताला घुँडाहरू चाहिँ बलियो बनाउने योजनामाथि हुन्। पहिला हामी त सस्तो बलियो हौँ न, अनि प्रत्येक आफै लड्छन् आफै बनाउँछन्। मुद्दा ठुलो होइन, कसैको सरकार ढाल्ने कसैको योजना होइन, हामी आफै उठ्ने प्लान हो यो। मैले के भने हामीले खानेकुरामा छ यहाँ तपाईँ कृषि कुरा गर्छौँ, यहाँ मल छैन, हाम्रो रैथाने बालीहरू मासिरहेका छन्, विषादी हालेका इन्डियाबाट चाइनाबाट आउने तरकारी खानु परेको छ। हाम्रै कर्णालीका मान्छे जो आज अमेरिका अस्ट्रेलिया बसेका परिवारसहित गएका छन् नि, आएर कर्णालीमा एक हप्ता बस्ने बेलामा यहाँको तरकारी खाएर फुड पोइजन भएर अस्पतालमा भर्ना भएका छन् भने त हाम्रो तरकारी कति बिग्रेको छ। हामी त विषादी पचाउने भइसकेको रहेछ नि त। बाहिरको मान्छे आएर यहाँको तरकारी खाएर बिरामी भएको अवस्था छ यहाँ, डाटा सही छ हामीसँग चाहिँ पानी सक्दैन भनेपछि कति दूषित भइसक्यो त अब यो बाटो नहेर्ने।
पानी पचाउन सक्दैन।
यदि यसमा चाहिँ अनियमितता र भ्रष्टाचार देखिन्छ भने हामी असह्य हुने छैन भनेर यो पनि भने मैले के भने
यो चाहिँ तपाईँले प्रधानमन्त्रीलाई सुनाएको कुरा।
यो नै भनेको छु। सायद त्यो उसमा फेसबुकमा आफ्नो फेभरमा जे भन्यो त्यो चाहिँ आयो होला होइन, किनकि मैले 20 मिनट बोलेकोमा प्रधानमन्त्रीको कार्यालयबाट एउटा होइन एक सेकेन्ड आउँछ भनेपछि सबै त आएन नि, होइन त्यो भनेको छु। तर मैले जति भने पनि
हामी सकेसम्म त्यो प्रधानमन्त्री र तपाईँको त्यो कुराकानीको अंश पनि यही हाम्रै कुराकानीको बिचमा देखाउने प्रयत्न गर्छौँ।
यही नै हो, यही नै हो। खाली खुट्टा आउनु कारण के छ भनेपछि हामी दैलेख र कालीकोटको बिच सिमानामा रहेको त्यो माहु लेकमा हामी पशुको उपचारको लागि र एउटा सुस्वास्थ्यको लागि कामना गर्न जहिले पनि हामी खाली खुट्टा पूजा गर्न जान्थ्यौँ। म ठ्याक्कै त्यही कन्सेप्टमा, यो यसमा कसैको विरोध होइन, हामी पशुको लागि र कसैको जीवनको लागि हामी त्यो गर्नुको लागि र प्रकृतिको लागि र पर्यावरणको लागि हामी जहिले पनि खाली खुट्टा हिँड्थ्यौँ। त्यहाँ जानु आस्था र मान्यता यहाँ पनि यस्तै हो भनेर मान्छेले यसमा गलत नसोध्नु होला भनेको छु मैले। भेरी बबई डाइभर्सनमा जसरी जलविद्युतका उत्पादनका आयोजकहरू बनिरहेका छन्, ती तुरन्त बन्यो भने कर्णाली साइड चाहिँ यी सबै समस्या हट्नेछन्। कर्णालीबाट अब जस्तै हाम्रो खानी देखेर जस्तै अब ग्यास भेटेर होइन हल्दी भन्नुभएको छ होइन, यसले जसै पनि यसरी बत्तीबाट बत्ती आइदियो भने अझै हामी धेरै अगाडि बढ्नेछौँ भन्ने छ। विकासका साथसाथै पर्यावरण पनि सँगै लैजानु पर्यो। अनि राराको वरिपरि पैदल मार्ग बनाउने बेलामा सकेसम्म त्यहाँका ढुङ्गाहरू लाउने गरियोस्।
तपाईँको कुरा एकदम राम्रो छ, के भने विकास गर्दाखेरि वातावरण इकोसिस्टम सब चाहिँ नि मेन्टेन गरेर चल्नु पर्यो। विकासले वातावरण बिगार्नु भएन, वातावरण र विकास सँगसँगै जानु पर्यो। वातावरण नबिगारिकन त्यसलाई सिँगार्नुपर्छ, चितिक्क पार्नुपर्छ। वातावरण इकोसिस्टम त्यसलाई ध्यानमा राख्नुपर्छ। त्यसकारण तपाईँको कुरा ठिक छ, राम्रो छ, तपाईँले गरेको अभियान ठिक छ। त्यस अभियानलाई तपाईँले एकदम ठिक ढङ्गले लानुहोस् भन्ने मेरो शुभकामना। सुशासन भनेपछि भ्रष्टाचार नियन्त्रण होस्, कमिसन तन्त्र नियन्त्रण होस्, घुसखोरी नियन्त्रण होस्, जनतालाई सेवा नदिएर दुःख दिने, घुस खाने कुराहरू बन्द होस्। यी सबै कुरा तपाईँका राम्रा छन्।
मैले टी सर्टको बारेमा कुरा गरेँ,
म तपाईँलाई 5 मिनट लगातार बोल्न दिन्छु, के के भन्नुभयो भन्नु त प्रधानमन्त्रीलाई? 45 मिनटमा तपाईँले 20-25 मिनट बोलेँ भन्नुभयो।
मैले
अब यो आवाज भनेको तपाईँले अघि भने जस्तो ती 16 लाख कर्णालीवासीको आवाज हो।
बाँसको आवाज हो।
उनीहरूलाई प्रतिनिधित्व गर्दै 31 दिनसम्म खुट्टामा ठेला उठाएर घाउ पारेर आफ्नै जिउलाई दुःख दिएर कष्ट दिएर एउटा नवराज भेडोको कथा हो। भेडो के हो अघि नै भनिसकियो, भेडा। त्यसैले के के भन्नुभयो बुदागत रूपमा ल भन्नुहोस् त।
मैले भने मुद्दा भनेका ठुला मुद्दा होइनन्, एकदम हाम्रो संवेदनशील मुद्दा हुन्। हामीसँग जोडेको कुरा छ। बिहान उठानामा खानामा के भइरहेछ, यसमा यदि हुन्छ भने भनेको कृषिमा भनेको हाम्रा रैथाने बालीहरू मासिरहेको अवस्था छ, हाम्रा जडीबुटीहरू इन्डिया गइरहेछ, विदेश गइरहेछ, अनि त्यही चाहिँ कस्मेटिक औषधि आउन हामीलाई महँगो परेको छ। अनि तपाईँको अनुदानको कुरामा चाहिँ आफ्ना कार्यकर्तालाई मात्रै दिने गरेको छ। जो किसान छन् यिनका हातमा चाहिँ मल किने पैसा छैन, विषादी पढ्ने एउटा ज्ञान छैन, पढ्ने मान्छेले किताबमा गरिरहेछन्। जो किसान छन् नि तिनलाई त माटोमा काम गरिरहेछन् नि। अनि एउटा सरकारको राम्रो योजना हुनु पऱ्यो नि, माटो हेरेर थाहा होस् न, हातको औँला हेरेर थाहा होस् न, यो माटोमा काम गर्ने मान्छे यो किसान हो भनेर, उसको त प्रमाणपत्र त्यही हो नि। यो सरकारले हेर्नेलाई अभियान के छ त यसको लागि? यो सोधेँ मैले कर्णालीको उपचारको कुरा गरेँ। मैले हाम्रो त्यहाँ सीतामलमा यदि भ्रष्टाचार हुन्छ भने हामीले त्यो असही हुने छैन। अब यसका लागि के गर्ने एकदम ध्यान भइदिनु पऱ्यो। अनि जस्तै कर्णालीमा अधिकांश भनेको 2/3 सङ्ख्याको त्यहाँ बढी गरिबीको सरकार छ त्यहाँ हेर्नुहोस्। मैले भने 2/3 हुने बित्तिकै हजुरको सरकार हुन्छ भने त्यहाँ त 2/3 त गरिबीको छ नि, अँध्यारोको छ नि, अशिक्षाको छ नि। अनि यो बारेमा के सरकारले ध्यान नहुने र? 2/3 त हुनेपछि त नि त्यहाँ त्यो पहिलो प्राथमिकतामा त्यो माथि हेरिदिनु पर्ने हो नि भन्नु। अनि मैले के भने कर्णालीका 16 लाखभन्दा बढी जनताका लागि दुईवटा अस्पताल मात्रै तोकिएको छ, जुन एउटा जुम्लामा छ, एउटा सुर्खेतमा छ। अब त्यो दुईवटा अस्पताल 16 लाखभन्दा बढी जनताको लागि प्रायः छ कि छैन त? अब जस्तै काठमाडौँमा बागमतीमा 60भन्दा बढी अस्पतालमा विपन्न भनेका गरिब लक्षित गरिकन निःशुल्क उपचार भनिन्छ नि, यहाँ त 60वटा अस्पताल तोकिएको छ नि त बागमतीमा। यसरी गण्डकीमा 15, अर्कोमा 20 छ भने अनि कर्णालीमा दुईवटा मात्रै अस्पताल किन? र त्यो दुईवटा अस्पताल पनि अझै त्यसमा दरबन्दी राम्रा डाक्टर त्यहाँ अझै पुगेका छैनन्। त्यहाँका प्रत्येक बिरामी चाहिँ काठमाडौँ आउनु परेको अवस्था छ। अनि तपाईँको निःशुल्क उपचार भनेको 1 लाखको बिमाको एउटा चिट त हो नि, 1 लाख भनेर। त्यो 1 लाखको आधारमा काठमाडौँ आउने बेलामा हुम्ला जुम्लाका मान्छे काठमाडौँ आइपुग्दा वीर अस्पतालको अगाडि उसमा पेटीमा अगाडि कोल्यामा बस्दा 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 3 महिना 4 महिना हुन्छ भनेपछि त्यो निःशुल्क कसरी भयो? त्यहाँ त त्यो सरकारले दिएको 1 लाखभन्दा 3 लाख खर्च भइसक्यो नि त्यहाँ। के सरकारले दिएको निःशुल्क के महँगो भएन र? तपाईँ रेस्टुरेन्टमा जानेमा तपाईँ एउटा पिज्जा भन्ने त्यो एउटा 20 मिनट त टाइम दिन्छ नि। हो त्यसरी बिरामी आएपछि कहाँबाट आएको विपन्न आएको मान्छेलाई यतिमा गरिदिउँ भन्ने एउटा अभियान होस् नि। अनि किनकि उसलाई छिटो भ्यायो भने उसले त्यो तपाईँ कर्णालीको प्रत्येक मान्छे चाहिँ कृषिसँग, आफ्नो पशुसँग, आफ्नो सानो सानो व्यापारसँग, सम्बन्धीसँग जोडेको कुरा हुन्छ। यहाँ भ्याइदियो भने उसले त्यहाँ पो सक्ने भने यहाँ उपचार पनि नहुने, महँगो पनि परिने, सरकारको 1 लाखको चिटको भरमा चाहिँ यहाँ आउने, यहाँमा 3 महिना 4 महिना पुर्याइदिने, अनि जाने बेलामा पशु मरिसकेको, यता चाहिँ बाँझो बाँझो भइसकेको यो अवस्था। अनि दाउरा काट्ने होला, चाहे घाँस काट्ने होला, त्यो सिजन गइसकेको हुने, प्रत्येक कुरा त्यहाँ सिजनल हुन्छ नि। अनि सबैलाई असर पर्ने बित्तिकै त्यो सरकारको निःशुल्क उपचार भन्ने यो अभियान कस्तो हो त? अब जीवन जाने उतापट्टि जो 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 बिरामी छैन, जो स्वस्थ छ, उसको पनि त बिग्रिरहेको छ नि त्यहाँ अवस्था। त्यही भएर अब यदि हुई सकेसम्म त कर्णालीमै सम्पन्न बनाउनु पऱ्यो। हुन्न र काठमाडौँ आउनुपर्छ भने विपन्नका मान्छेलाई पहिलो प्राथमिकतामा छिटोभन्दा छिटो उपचार गरेर घर बिदा गरियोस्, यहाँ नकुराइयोस्। यसले कति महँगो पारेको छ भनेर त सरकारले कि त आफै बिरामीसँग आउनुपर्छ अनि गर्नुपर्छ। अनि त्यसपछि शिक्षा कुरा छ, तपाईँको अलि तपाईँ भेदभावको कुरा गरिन्छ नि, सबभन्दा बढी त शिक्षामा छ नि। गरिबका विद्यार्थी कहाँ पढ्ने, धनीका विद्यार्थी कहाँ पढ्ने, ठ्याक्कै छुट्याइन्छ। जब इङ्ग्लिसमा बोर्डिङ लेखिन्छ नि धनीमा पढ्ने, सामुदायिक विद्यालय हुन्छ नि गरिबका पढ्ने, गरिब भने को उनाङ्गा। अनि यसमा भेदभाव खोइ त नि यो समानता ल्याएको होइन। कि त बोर्डिङलाई घटाउनु पऱ्यो, सुविधा काट्नु पऱ्यो, कि त व्यवस्था गर्नु पऱ्यो, यो अप्सन केही छैन नि त। के गर्दा राम्रो छ ल गर्नु पर्ने। अनि जस्तै यतापट्टि निजी स्कुलको साउ को हुन्छ त, फलानु फलानु, अनि यतापट्टि सामुदायिकको पनि साउ त छन् नि, त्यो भनेको सरकार हो नि। के सरकार चाहिँ त्यो व्यक्तिभन्दा के कमजोर हुन्छ र?
जो बोर्डिङ स्कुल चलाउने जो साहु हुन्छ नि, जो डाइरेक्टर जो अध्यक्ष हुन्छ नि बोर्डिङका साहुजीहरू, तीभन्दा पनि कमजोर, तीभन्दा गरिब, तीभन्दा मान्छे भन्नु त सरकार भनेको सरकार ठुलो होइन। अनि उसको स्कुल चाहिँ कस्तो कुन अवस्थामा हामी नहेर्ने न। बजारका बिचैमा विद्यालयमा चाहिँ सम्पन्न हुने समुदायभित्र पनि त्यहाँ कर्णालीमा यतिसम्म भएको छ हेर्नुहोस्, तपाईँको बजारमा रहेका विद्यालयमा एउटा गेट, दुईवटा गेट, तिनवटा गेट भित्रपट्टि कक्षा पुग्नको लागि, किनकि सम्पन्न छ उसको चुनाव व्यवस्थापन समितिको अध्यक्षको लागि त्यहाँ चुनावमा तपाईँको अलि मेरोभन्दा बढी खर्च गर्नुपर्छ त्यहाँ। अनि त्यही पालिकामा त्यही जिल्लामा अर्को विकटमा भएको सामुदायिक विद्यालयमा सामुदायिक तपाईँको व्यवस्थापन समितिको लागि त्यहाँ कोही हुँदैन, एउटै मान्छे 15 वर्षमा त हुँदैन त्यो। त्यो पहिला त्यो गाइडलाइन्समा त्यो हुँदैन, एउटा मान्छे 5 वर्षमा त हुँदैन लेखे पनि अप्सनै हुँदैन, उहीँ हुनुपर्छ, किनकि त्यहाँ पैसै हुँदैन, चलपल हुँदैन।
शिक्षा, स्वास्थ्य, गरिबी अनि ऊर्जा, यी कुराहरू सुनिसकेपछि के भन्नुभयो प्रधानमन्त्रीले तपाईँको मुखबाट?
सरकारबाट एउटा चाहिँ प्रोत्साहन मात्रै हो हामीले चाहिँ आशा होइन, किनकि हामीले नगरिकन केही पनि हुँदैन। अनि सरकारले त्यो मलाई के कुरामा खुसी लाग्यो भने चाहिँ अब जस्तो भयो नि अब राष्ट्रको त्यो उच्च पदमा रहेको मान्छे हाम्रो अभिभावक पनि हो, अनि उहाँले मलाई सबभन्दा पहिला मेरो स्वास्थ्यको बारेमा सोध्यो, मलाई एकदम खुसी लाग्यो, किनकि मेरो घरको मान्छेले सोध्छ नि होइन, अनि कतिले बधाई भन्छ, कतिले एउटा जस कुरा गर्छ, अनि तर मेरो आमालाई चाहिँ जस्तै मै त हो नि, मेरो आमाको लागि, मेरो आमालाई राष्ट्र त मै त हो नि, मेरो श्रीमती मेरो परिवारलाई पनि राष्ट्र मै त हो नि, मैले पो सबै परिवारलाई अँगालेर हिँडेको छु त, मेरो परिवार त म भए मेरो परिवार त हो नि। अनि मलाई त्यकै सर एकछिनमा त्यो पनि महसुस भयो, मलाई अभिभावक हो राम्रो भन्नुभयो, मलाई पनि लाग्यो। तर प्रधानमन्त्रीज्यूबाट चाहिँ मलाई एउटा जुन आशा र जुन प्रोत्साहन थिएँ म यति नै हो, यति नै हो। अनि अब चाहिँ यसपछि गएर अब समाजमा गएर यी बारेमा अब स्थानीय तहमा हुन्छ कि प्रदेशको तहमा हुन्छ कि सरकारको त्यो कुनै ढोकामा चाहिँ अब मलाई उम्मिनु नपर्ला, किनकि मैले यत्रो 15 वर्षभन्दा बढी समय चाहिँ जसै कर्णालीमा दिएको छु। अब मलाई मेरो काम मेरो अभियानले एउटा सहज मान्छेले मलाई हेर्ने नजर फरक हुन्छ, अब त्यहाँ काम बल्ल हुन्छ। प्रधानमन्त्रीले मलाई भेट्यो भन्दा म फेरि कानमा तेल हालेर सुत्दियो भने चाहिँ हुँदैन।
तपाईँको अभियानले एउटा विश्राम लिएको हो कि सुरुवात भएको यो?
यो सुरुवाती हो, यो सुरुवाती हो। एउटा कुनै पनि स्कुलमा गइसक्यो एउटा एसई भन्छ नि, 10 कक्षा हुन्छ नि, त्यो अझै आउनु बाँकी छ। यसरी बुझौँ, मैले अब चाहिँ अझै गएर मेरो क्षेत्रमा गएर काम गर्न धेरै बाँकी छ होइन। अहिले तपाईँ हेर्नुहोस्, अहिले यो अभियान हुँदाहुँदै गर्दा सुर्खेतमा भ्रष्टाचारका मुद्दाहरू दर्ता भइरहेको छ अवस्था छ। एउटा माहौल जन्माए त्यहाँ प्रदेश अस्पतालमा एउटा चाहिँ सानो सानो मतलब प्रदेशको ठुलो अस्पतालमा
कर्णालीको तपाईँले एउटा त त्यो भ्रष्टाचार विरुद्धको अभियानका लागि आउनुभयो, दोस्रो तपाईँ त्यहाँको शिक्षामा असमानता नहोस्, विभेद नहोस्, तेस्रो स्वास्थ्यमा त्यहीँ पहुँचोस्, त्यहाँ सक्दैन र काठमाडौँ आउँछ भने पनि त्यो दुर्गम र विपन्नलाई यस्तो प्राथमिकतामा दियोस् कि एउटा निश्चित अवधिमा तपाईँले मोमो अर्डर गरेपछि 15 मिनट 20 मिनटमा आउँछ, पिज्जा अर्डर गरौँ, खाना अर्डर गरौँ भने आउँछ। तर यहाँ तपाईँ टिचिङमा आउनुहुन्छ, पाटनमा आउनुहुन्छ, वीरमा आउनुहुन्छ, तर 3 महिना पनि पालो आउँदैन। बिमाबाट तपाईँलाई 1 लाख पैसा आउँछ, तर 3 महिना कुर्दा 3 लाखभन्दा बढी खर्च हुन्छ, त्यसको मूल्य कसले दिने? यी कुराहरू तपाईँ प्रधानमन्त्रीलाई सुनाउनु भयो। ऊर्जा, विद्युत केही सहर केही सदरमुकाममा छन्, तर सबैतिर विद्युतीकरण छैन। त्यहाँ त लोड सेडिङ मुक्त त बाहिरको कुरा मात्रै हो, खास त सबै लोड सेडिङ छ।
10वटा जिल्ला छ, 10वटा ठुला ठुला प्रोजेक्ट छन् त्यहाँ जलविद्युतका। कर्णाली माथिल्लो कर्णालीबाट भेरी भई डाइभर्सनसम्म बिचमा कालीकोट देखेर सबै गरेर 10वटा प्रोजेक्ट छन्। ती सम्पन्न भयो भने कर्णालीको एउटा चाहिँ सम्भावना के छ भनेपछि भोलि कर्णालीले सारा प्रदेशलाई बत्ती बेच्छ भन्ने अप्सन छ, सम्भावना छ नि त्यो कुरा। त्यो हुने बित्तिकै त्यो यदि सम्पन्न भयो भने त्यो कसरी हुनु पऱ्यो, किन हुनु पऱ्यो भने त्यहाँ चाहिँ अनियमितता र भ्रष्टाचार हुनु भएन। अब हामीले त्यो माथि तीमाथि कुनै पनि हामीले मुद्दा उठाउँछौँ भने हामीलाई प्रधानमन्त्री कार्यालयले हेरोस्, सहयोग गरोस्, आफ्नो मान्छे त्यसबाट निकाल्ने, उनलाई उकास्ने, आफ्नो मान्छेलाई छुटाउने, आफ्नो मान्छेलाई बचाउने नहोस्।
तपाईँलाई चाहिँ भरोसा भएर प्रधानमन्त्रीलाई सुनाउन आउनुभएको कि त त्यो उताकाले प्रदेशका मन्त्री मुख्यमन्त्रीले चाहिँ व्यवस्था गरे त्यसैले म माथि नै भन्छु भनेर आउनुभयो?
एकदमै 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 सिंहदरबार त हाम्रो पनि छ नि होइन, मन्त्रीहरू त हाम्रो पनि छन् नि यहाँ। किन भन्दाखेरि कुनै पनि नियममा छ, हेर्नुहोस्, सामान्य एउटा म चाहिँ कृषि कुरा गरौँ, एउटा गाईको उपचार गर्ने बेलामा कुनै पनि एउटा मलम मैले त्यो प्रदेश सरकारबाट पाउँदैन भनेपछि म कहाँ आउने? म दिल्ली जाउँ र कहाँ जाउँ? म काठमाडौँ। यहाँ को हुन्छ? अभिभावक हुन्छ। अनि प्रधानमन्त्री किन भन्छ म त मुद्दा त तल त विभाग त फरक फरक रहेछ, ऊर्जा मन्त्रालय रहेछ, स्वास्थ्य मन्त्रालय रहेछ, कृषि मन्त्रालय रहेछ। म त प्रत्येक भन्दा पनि एउटा बन्डल बनाएर एउटा होलसेलमा प्रधानमन्त्रीज्यूमै पुगौँ भन्ने भयो नि।
तपाईँले सुनेको प्रधानमन्त्री र अहिले देखेको भोगेको प्रधानमन्त्री कति फरक रहेछ कि कस्तो पाउनुभयो? हिजो भेट्नुभन्दा अगाडिको दृष्टिकोण के थियो, भेटेपछि कस्तो पाउनुभयो?
मलाई अब मैले काम गर्न पाएको, मैले मेरो सोच र भ्रष्टाचारका जसरी हामीले अभियान चलाएका छौँ, यो हामीलाई अबको सहयोग के हुन्छ त? अब प्रोत्साहन त हो नि हामीले पाएको, आश्वासन त हो नि होइन। अलि जुत्ता देखेला तर हामीलाई त्यो बाटोमा सहज होस् नि अब होइन। यदि जुत्ता मैले पाएर अब यदि सरकार सफल होइन नि त, सफल त हामी यो खाली खुट्टा अभियान पो सफल भयो नि। जबसम्म सरकारले एउटा नवराज होइन कि कर्णालीका सारा मान्छेलाई जो खाली खुट्टा नाङ्गा छन् नि तिनलाई पनि जुत्ता लाउन सक्ने हैसियत बनाउने योजना लाओस् न, अनि बल्ल पो सरकार सफल हुन्छ नि। सरकारले गर्नु धेरै बाँकी छ, एउटा हामीले जोडेको मात्रै हो। त्यो कर्णालीको जुन निभेले जसरी तपाईँको निभेको टुक्की थियो नि, त्यसमा हामीले चाहिँ जस्तै कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि हामीले एउटा दिपो प्रज्वलन गर्छौँ नि, त्यसै गरेको यो।
आशाको दियो।
यसपछि त त्यसपछि वक्तव्य बाँकी छ, त्यसपछि काम गर्न बाँकी छ, त्यसपछि अभिमुखीकरण गर्न बाँकी छ, अनि साना साना विद्यार्थीहरूलाई बुझाउन बाँकी छ। अहिले भ्रष्टाचारमा फसिसकेका मान्छेलाई उनीहरूलाई त कारबाही केही पनि छैन नि, तर अब नयाँ जेनेरेसन नयाँ पुस्तालाई हामी कसरी प्रशिक्षण गर्छौँ त? अब पार्टीले जसरी भारतीय सङ्गठन बनाएर आफ्नो कार्यकर्ता प्रशिक्षण गर्छ नि, त्यसरी हामीलाई पनि त विद्यार्थीहरूलाई गर्नु पऱ्यो नि, बुझाउनु पऱ्यो नि। अहिले भर्खरै म तपाईँको काठमाडौँमा अहिलेसम्म दुईवटा स्कुलमा गइसकेको छु म। अहिले बिहान भर्खरै बागमती स्कुलमा गएँ म, सरले चाहिँ बोलाउनु भयो के अभियान भन्नु, म त यो सबभन्दा विद्यार्थीलाई बुझाउने हो भनेर गएर विद्यार्थी के भने मैले अबको अभियान भनेको सबैको अभियान त सबै हुनुपर्छ। घरमा गएर बेलुका घरमा गएर सिम्पल मैले भने सर मैले भ्रष्टाचार यस्तो, यसलाई इङ्ग्लिसमा यस्तो भन्छ, नेपाली यस्तो, सामान्य भनियो। अनि बेलुका घर गइसकेपछि अब गार्जेनसँग तपाईँको स्यालेरी कति छ, तपाईँले के ल्याउँछ, यति पैसाले हामी के पुग्छ, हाम्रो घर हाम्रो सामान के तपाईँको तलमा आएको भनेर क्वेसन चाहिँ गर्ने, ल के भन्नुहुन्छ ल अब गर्ने होइन। र त्यसमा कुनै पनि तरिकाले चाहिँ बाबा मम्मीको तलभन्दा बढी सामान आएको लाग्छ भने त्यहाँ केही न केही चाहिँ अब घुस कमिसन भएको हुनसक्छ। अहिले 5000 घरमा गर्नुपर्छ प्रत्येक विद्यार्थीलाई।
प्रश्न आफ्नो घरबाटै, आफ्नो बुवा आमाबाटै सुरु गर्ने,
मेरो यो जनचेतना भनेको त्यही हो नि, जनचेतना भनेको यो प्रधानमन्त्रीलाई जनचेतना दिन्छु होइन नि त, यो तपाईँहरूलाई ठुलो होइन नि, यो विद्यार्थीलाई अबका पुस्तालाई नयाँ युवालाई पहिलो प्रायोरिटीमा पहिलो प्राथमिकतामा विद्यार्थीहरू कि ती अहिलेबाट पर्सेन्ट भइदियो भने भोलि हुन्छन्।
भ्रष्टाचार विरुद्ध जनचेतनामूलक अभियान, जनतालाई चेतना।
मैले के भने अहिले घरमा 5000 10,000 भन्दा कमिसन बढी आउँदैन म, तर यही 5, 10, 15, 20 हजारको त्यो कमिसन घुसले गर्दा चाहिँ कहाँ असर पर्छ, उनको त्यो स्वास्थ्य विभागमा पर्छ, शिक्षा विभागमा असर पर्छ। अनि त्यही विद्यार्थीलाई भोलि पढ्ने बेलामा डक्टर पढ्नलाई 1 करोड हुने अनि जागिरको लागि अस्पताल राख्नु चाहिएपछि के गर्ने विद्यार्थीले? अहिले त बिसाएर खाना बन्द गरे भएन र घरको मान्छेले।
तपाईँलाई जुत्ता लगाउन, खाली खुट्टा नहिँड्न र दारी काट्न आग्रह गर्नुभयो नि प्रधानमन्त्रीले, त्यसको अर्थ कसरी बुझ्नुभयो तपाईँले?
मैले त्यो आग्रह भन्दा पनि त्यहाँ कसरी यो कसरी कुरा आएको थियो भने चाहिँ होइन, मैले बोलेको त छैन त्यसमा, तर यसमा मैले कसरी भने म एक महिनामा घर छोडेर सडकबास हुँदा होइन, सडकप्रति आश्रित भएको मान्छे हुन्छ नि, त्यस्तो अवस्था छ नि त मेरो। अब यो अभियान होइन खाली खुट्टा अभियान, फेरि भ्रष्टाचार विरुद्धका जनचेतना अभियान सकिया होइन, तर खाली खुट्टा अभियान पो सकिया हो नि। अब म घर जाने बेलामा जुत्ता लाउने हुन्छ, नयाँ एक जोड कपडा लाउने हुन्छ, किनकि यो कपडा भनेको त 15-15 दिन एक महिना त म यही कपडा छ होइन, एकदम एकदम एउटा एक लगाएँ।
जम्मा दुई जोर कपडा लाएर आउनुभयो होइन तपाईँ, 15 दिन एउटा लाउनुभयो, 15 दिन एउटा।
अनि अब चाहिँ अब म अहिले पनि म चाहिँ अब काठमाडौँ जाने अब छोड्ने बेलामा अब छोड्दैछु म, अब सायद मेरो काठमाडौँमा यो चाहिँ मेरो यो अभियानको क्रममा चाहिँ यो अन्तिमै यो अब मेरो यो तपाईँसँग संवाद भयो होइन। जाने बेलामा मैले जुङ्गा मिलाउने, जुत्ता लाउने, नयाँ कपडा लाउने, बच्चाहरू छ घरमा, कोही मान्छेलाई एउटा पुस्तकाली काठमाडौँको कसैले होइन, म त अझै पनि म त काठमाडौँ आएर एउटा रमाइलोमा बसेको छु नि त, म त अभियान त आफ्नो ठाउँमा छ नि होइन। छ यो घर जाने क्रममा चाहिँ मैले के भने चाहिँ म जुङ्गा मिलाउँछु, मैले जुत्ता लाउँछु भने, अनि यो कुरा चाहिँ आयो, तर पुरै चाहिँ काट्ने चाहिँ पुरै काट्ने चाहिँ
अघि नै भन्नुभयो नि, तपाईँकी आमा, तपाईँकी श्रीमती र तपाईँका छोराछोरीका लागि त राष्ट्र नै तपाईँ हो नि।
हो नि, म हो नि।
उहाँहरूलाई तपाईँको अभियानसँग के मतलब र? तपाईँ त काठमाडौँ गएको बुवाले के ल्याइदियो, पुष्टकारी ल्याएन भन्ने हुन्छ नि त।
हो नि। म पनि यसो बुझ्नुहोस् होइन, मैले म यो के, म तपाईँले सोध्दै हुन्छ म के भन्ने भनेर कहिले प्लान हुँदैन, किनकि मैले सबै भएको कुरा हो नि। जब उपचारको कुरा गरेँ नि मैले, हामीले नि त बच्चाहरूलाई उद्धार गरेर काठमाडौँ उपचार गरेर ल्याएको छौँ नि त। बाउआमा छैन, नागरिकता छैन, कागज छैन, वडाले सहयोग गरेको छैन, जनस्वास्थ्यले सिफारिस दिएको छैन, यस्ता बच्चाहरूलाई कति ल्याएर काठमाडौँ उपचार गरिदिनु त? हामीले भएको कुरा भनेको नि यहाँ।
त्यो जुत्ता के गर्नुहुन्छ प्रधानमन्त्रीले दिएको, त्यही लाउनुहुन्छ कि त्यो चाहिँ राख्नुहुन्छ एउटा चिनोको रूपमा?
त्यो लाउने होइन नि, त्यो लाउने होइन, त्यो राख्ने हो नि, राख्ने हो नि। कर्णालीलाई हामीले सरकारबाट पाएको जुत्ता भनेर राख्ने हो नि, होइन। अबको हाम्रो अब हामीलाई अभियानको क्रममा हामीलाई सहज भयो, हामीलाई सकारात्मक भयो, हामीलाई सहयोग भयो भने जुत्ताको अर्थ सकारात्मक हुन्छ। हामीलाई अब चाहिँ अझै पनि हामीलाई यो भ्रष्टाचारका विरुद्धका अभियानका क्रममा हामीलाई चाहिँ कुनै पनि तरिकाले सहयोग हुँदैन भने त्यो फेरि नेगेटिभ हुन्छ
सरकारबाट पाएको एउटा उपहार अथवा एउटा चिनोको रूपमा सजाएर राख्नुहुन्छ।
एकदमै एकदमै। किनकि मसँग जुत्ता लाउने अझ पनि घरमा मेरो छोरीले भन्छ, बाबा तपाईँको जुत्ताहरू त यहाँ जुत्ता हेर्छु नि तपाईँले सम्झिन्छु भन्छ होइन। मसँग लगभग तपाईँको धेरैभन्दा धेरै, म फेरि अब मेरो आफ्नो मेरो घरको हैसियत पनि फरक पनि छ, मलाई सबै पुग्ने ठाउँको हो। अनि जुत्ता पनि धेरै पनि छन् मसँग। मेरो फेसबुकमा तपाईँले मेरो अझ पनि कसैले मलाई फलो गर्नु भएको छ भने हेर्नु होला होइन, प्रतिमा जुत्ताहरू फरक पनि छ मेरो। अनि यसका लागि मेरो परिवारहरू पनि आफ्नो तरिकाले छुट्टै काम गरिरहेको छ। अनि मैले चाहिँ यति बेला चाहिँ मैले मेरो व्यवसाय भनेको सबै मैले छोडेर केही समयको लागि तोकेर, किनकि यति बेला मैले दोकान गर्ने, व्यवसाय गर्ने, यो पनि गर्ने कहिले नहुने रहेछ। मैले यो यतिको लागि मसँग यो अभियान चलाउने बेलासम्म म चाहिँ केही गर्नु हुँदैन भन्ने छ मलाई। यसलाई मेरो परिवार एकदम सहयोग पनि भएको छ। मलाई जहाँबाट केही पनि खान पुगेन भने मेरो परिवार छ नि मेरो पछाडि। अनि म तपाईँ सबै ठाउँमा भनेको छु होइन, मेरो परिवार कस्तो परिवार हो भने चाहिँ मेरो आमा चाहिँ 65 भन्दा माथि हुँदा पनि आमाले आफ्नो उद्योग चलाउनुहुन्छ। म यस्तो दुःख गर्नेको छोरा हेर्नुहोस्।
मैले तपाईँसँग कुराकानी गर्नु अगाडि, अहिले होइन, म त तपाईँ काठमाडौँ आउने बित्तिकै मैले सम्पर्क गरेको थिएँ होइन सुरुमै, त्यस पछाडि तपाईँ जगदीशजी अरूसँग पनि कुरा गर्नुभयो, त्यसैले एउटै समयमा एउटै विषयमा किन कुरा गर्ने भनेर प्रधानमन्त्रीसँग भेटे पश्चात तपाईँसँगको अहिले आफै भन्नुभयो अब कर्णाली फर्किनुहुन्छ, यो अन्तिम अन्तर्वार्ता भएर मैले के कोसेली लिएर जानुहुन्छ भनेर कुरा गरे हौँ। कुराकानीको पूर्व सन्ध्यामा तपाईँकै मिज्यू भनेर चिनिने बालरोग विशेषज्ञ डाक्टर नवराज केसीजीलाई सोधेको थिएँ। उहाँ सुर्खेतमा बसेर काम गर्नुहुन्छ होइन, अनि सपाद लक्ष्य कर्णाली लेख्नुहुने माधव चौलागाईजीहरूलाई सोधेको थिएँ। उहाँहरूले भन्नुहुन्थ्यो नवराजजी आफूलाई भेडाभन्दा गर्व गर्नुहुन्छ, एउटा असल भुइँ मान्छे हो, भुइँ मान्छेको बिम्ब कस्तो हुन्छ नवराजजीबाट थाहा हुन्छ होइन। उहाँ मान्छे मात्रै होइन, बिरामी जनावरको उपचार गर्नुहुन्छ, उहाँ हिँड्दाखेरि जनावरहरू उहाँको पछि लाग्छन् होइन। गर्मीमा निशुल्क पानी बाँड्नुहुन्छ, महायज्ञमा सरसफाइ र पानीकै जिम्मा उहाँले लिनुहुन्छ, आफै चौतारी निर्माण गर्नुहुन्छ, आउने पुस्तालाई समाजलाई केही न केही देखाउन योगदान दिन सक्न ठुलो मान्छे हुनु पर्दैन, एउटा असल मान्छे भए पुग्छ भन्ने एउटा असली भुइँ मान्छेको बिम्ब हो भन्नुहुन्थ्यो उहाँहरूले। सही मूल्याङ्कन हो।
सही हो, सही, उहाँको त्यो महानता हो त्यो। अनि उहाँले मानिदिएर
नवराजीको दोस्रो पुस्तकको तपाईँ एउटा पात्र पनि हो, एउटा
लेखिराख्नु छ।
कथाको भनौँ व्यथाको भनौँ। तपाईँलाई यो विषय चाहिँ प्रधानमन्त्री कहाँ आउने त एउटा कुरा भयो होइन। तपाईँ कालीकोटमा जन्मिनु भएको मान्छे, 2041 सालमा कालीकोटको दिल्ली कोटमा सानैमा भनेको एक वर्ष पनि नपुगिकन सुर्खेतको हालको वीरेन्द्रनगर 6 मा स्थायी बसोबास छ। आर्थिक रूपमा विपन्न परिवार पनि होइन होइन। तपाईँ म्यानेजमेन्ट पढ्नु भएको, पछि अहिले भेटनरी डक्टरको रूपमा काम गर्नुहुन्छ, भनेको भेटनरी डक्टर त होइन तर काम चाहिँ त्यो रूपमा गर्नुहुन्छ, पढेर गर्नुहुन्छ होइन। गरी खान पुग्ने परिवार हो नि त। के कारणले, कुन प्रेरणाले, कुन हुटिटीले यस्तो अभियानमा लाग्नुभयो तपाईँ?
अझै पनि मलाई यति छ कि हेर्नुहोस् होइन, मलाई अहिले काम गर्दा गर्दा मैले गाई मात्रै पालिदिएँ भने म वर्षै यहाँ करोड कमाउने अवस्था रहेछ क्या। त्यो फोहोरको व्यवस्था मात्रै काम गऱ्यो भने त्यो हुँदैछ नि त कुरा चाहिँ ज्ञान छ नि। तर के भन्दाखेरि समाजमा एउटा मात्रै सुधार गर्नु हुँदैन। म चाहिँ अब राष्ट्रको लागि र आफ्नो समाजको लागि स्तर उन्नतितिर अब राम्रो होस् न। अब यहाँ रहेका अनियमितता र भ्रष्टाचार निर्मूल पारिदियो भने भोलि आफ्नो बच्चाहरूलाई पनि असर पर्दो रहेछ नि।
मैले अहिले बिचैमा जसरी काम गरेँ होइन, म थाकेर ओहो भएन है, यो त रोजगारै भएन, पैसै भएन, मैले कमाउनु सकेन भनेर कसै भनेर म छोडिदिएँ के हुन्छ त? अभियान सकिने बित्तिकै मेरो बच्चालाई डाइरेक्टली अब असर पर्छ। यदि मैले लड्दै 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 गएर मैले यो व्यवस्था विरुद्धमा होइन, यो घुस खाने, यो कमिसन खाने, यो भ्रष्टाचार गर्ने व्यवस्थामा चाहिँ हामीले लगभग निर्मूल पारेर भोलि स्वास्थ्य निःशुल्क, उपचार निःशुल्क यस्ता कुरा भइदियो भने त मेरो बच्चालाई असर पर्छ नि। मैले अहिले कमाएर 2 करोडभन्दा पनि म यो व्यवस्थाबाट ल्याएर मेरो छोरी होइन नि त, अब कर्णालीको सारा छोराछोरी पढ्न पायो भने त मलाई भएन र। म यसरी अहिले यो बिचैमा म होइन धेरै मान्छेले भने पनि म मेरो भनेको मेरो आफ्नो सिद्धान्त छ र यसले मलाई चाहिँ मेरो उपनाम भेडा राखेको कारणले गर्दा मलाई चाहिँ यसमा टिकाइरहेको अवस्था छ। नियमित, निरन्तर र एकदमै यसमा चाहिँ लागिराख्ने मलाई आफैबाट भित्रबाट आउँछ। अनि मैले मेरो परिवारले पनि मलाई यसमा चाहिँ प्रेरणा नै हो।
के भन्नुहुन्छ श्रीमतीले?
ठिक छ, ठिक छ, मैले उसलाई पनि एउटा भविष्य देखाउँछु मैले होइन, यसमा नआत्यौँ, नाम हुन्छ हामीसँग। अनि तपाईँसँग म अब सायद यो यति कुरा चाहिँ गर्नु चाहिँ अब गाह्रो हुन्छ, तर मेरो श्रीमती र मैले चाहिँ ठ्याक्कै 5 वर्ष अगाडि जब आम्दानीहरू कम भयो नि, त्यति बेला मैले उसलाई भने अब हामी चाहिँ रेस्टुरेन्ट जान बन्द गरौँ। उसलाई अचम्म लाग्यो, अनि रेस्टुरेन्ट नखाने होइन, नजाउँ त एकचोटि, हेरौँ त एकचोटि के हुँदैछ त, तिमीले पकाउने हामी खाने, बाली चाहिँ सानो पसल छ, आमाको उद्योग छ, सबैले गरिरहेको छ, मेरो भाइहरूले सबैले आफू गरिरहेको छ। आजको एउटा बेरोजगार भन्ने म मात्रै भएको छु हेर्नुहोस् होइन, तर म राष्ट्रिय बनाउन लागेको छु होइन, यो छ। अनि एकचोटि मलाई डाक्टर नवराज केसी भन्ने कुरा गर्नुभयो, मिजु हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो होइन तपाईँको फ्यामिली चाहिँ आउनुहोस् होइन, रेस्टुरेन्टमा मजाले खाएर कुरा गर्नु पऱ्यो भन्नुभयो।
शून्यको मूल्य पुस्तकमा चाहिँ होइन, अबको पुस्तकको चाहिँ तपाईँ पात्र हुनुहुन्छ
उहाँले लेखेको हुन्छ, उहाँले इन्भाइट गर्नुभयो होइन, गर्नुभयो। अनि मलाई सर बिर्सेँ कि मेरो श्रीमती हामी त यस्तो अब नजाउँ एकचोटि भन्यौँ होइन। अनि बुढीसँग गएर बुढी सम्झाएँ नजाउँ अहिले, किन हामीले त्यो गरेका छौँ होइन, आज यो गरेर आउँछ मान्छेले फेरि गलत बुझ्दो रहेछ कि। जस्तै अहिले मलाई खाली खुट्टा देख्ने बित्तिकै जुत्ता नभएर होइन नि, अहिले चप्पल छ नि, त्यो चप्पल नभएर होइन नि त, चल्छ। तर सम्पन्नता मसँग, मैले भने नि म छु नि होइन, सबै छ। एउटा चाहिँ राष्ट्रको लागि गर्नेलाई मलाई मेरो भित्रबाट म राम्रो हुँदैछु भने चाहिँ मलाई बाहिर किन राम्रो हुनु पर्यो? मलाई चाहिँ महावीरसँग चाहिँ उहाँको कि पुस्तकहरू त्यो बिक्री गर्ने त्यो समयमा जाजरकोट, दैलेख, सुर्खेत, बाँकेभरि घुमेको छु त म।
उहाँसँगै,
अनि यो तल तल राजमार्गमा जस्तै गाडी गाडीमा हुन्थ्यो भने कोठामा बोकेर जानु मलाई त्यो पुरै कार्टुन कार्टुन बोकेर हिँडेको छु नि त म। म त हिँड्नुपर्छ भन्ने कुरा त म प्रत्येकमा त प्रयोग गर्छु नि मैले। अनि उहाँको देखेर पनि मलाई चाहिँ एकदम सरलता, एकदम त्यो सहज हुन्छ नि, यसले गर्दा पनि मलाई चाहिँ भयो अझै पनि हुन्छ मैले।
अहिले त झापातिर पुग्नु भएको छ।
तर पश्चिमतिर चाहिँ उहाँ आउनेलाई चाहिँ उहाँसँगै कुरा भएको थियो र उहाँसँगै ल्याएर हामीले सानो एउटा योजना पनि गरेको थिएँ मैले। अनि मलाई सोध्नु चाहिँ मलाई, ए बेटा भाइ किन मेरो पछाडि के छ तिम्रो भिजन भनेर, हाम्रो पनि यस्ता उद्योगहरू छन् होइन, यसबारेमा हजुरको ज्ञान चाहिँ हामीलाई भनेर हामीले जुब्रा पावर हाउसको बन्द भएको त्यो इनोभेसन गर्न सकिने नसकिने, पुनर्निर्माण गर्न सकिने त्यो प्लान त होइन। अस्ति हाम्रो प्रधानमन्त्री कार्यालयमा पनि कुरा भयो यो बारेमा होइन, यो बारे कुरा यो त अरब कुरा हो। अब महावीरले तपाईँ यस्तो कुराहरू कहाँ हुन्छ भन्नुभयो, हामी इष्ट पनि भयौँ, किनकि म त्यहाँ सानो एउटा कुरा भएको थियो अनि त्यो देखाएको थिएँ होइन। अनि तर भोलि कुनै समय चाहिँ हामी त्यस्ता कुरा गर्न सक्छौँ, किनकि विश्वविद्यालय मध्यपश्चिम विश्वविद्यालय छ त्यसो रूपमा, तर विद्यार्थीहरूले कहाँ सिक्ने, हाइड्रो पढाइन्छ नि त इन्जिनियरिङमा, ती विद्यार्थी सिक्ने कहाँ त अब भनेपछि त हामीलाई चाहिँ खोलामा र एउटा सानसाना प्रोजेक्ट भयो भने एउटा आफ्नो उत्पादन पनि हुने भयो नगरपालिकाको। मैले वीरेन्द्रनगर नगरपालिका र विश्वविद्यालयको मान्छेसँग पनि कुरा गरेको थिएँ, तपाईँको लगानीमा यता झुप्रा पावर हाउस जुन 40 वर्ष पहिला चाहिँ सुरु भएको अवस्था हो त्यो चाहिँ अहिले ध्वस्त भएको छ। अनि त्यसलाई पुनर्निर्माण गर्दा चाहिँ सरकार किन पछाडि त अब यो बारेमा पनि छलफल गरिरहेको छ, त्यो कहिलेको चाहिँ त्यो उठाइन त्यो कुरा चाहिँ। अनि अब चाहिँ यसरी आयो भने अब चाहिँ गर्नुपर्ने हुनसक्छ कि त?
31 दिन हिँड्दाखेरि सम्झना लायक के के घटनाहरू घटे, कस्तो कस्तो जोखिमको सामना गर्नु पर्यो?
तराईमा साँप भन्ने बित्तिकै तर्सिने अवस्था थियो तराईमा, किनकि म फेसमा गोल हेर्दै जाने बेलामा साँपै साँप आउँदैछ आजकल चाहिँ, उसमा पनि हेर्नुभयो होइन, साँप छोपेको देखेर साँपै साँप चाहिँ म ए हुन्थ्यो।
तराई तराई हुने।
अनि मलाई चाहिँ अनि मेरो आफ्नो पनि एउटा प्रोफाइल पनि धेरै वर्ष अगाडिबाट म समाजमा लागिरहेको भए होला। अनि अब राजधानीमा धेरै चिनेको अवस्था मिल्यो होइन, त्योभन्दा अगाडि तराईतिर धेरै पनि धेरै मान्छेहरू पहिल्यै तयारी हुन्थ्यो कि म आउँदैछु, मलाई एक साथ खुवाउनुपर्छ, कहीँ सुताउनुपर्छ भन्ने अवस्थाले गर्दा मलाई सहज पनि बनायो। अनि त्यहाँनिर अब अलिक युवाहरू देख्थेँ, म यस्तो मान्छे हो, हेर्नुहोस् तपाईँको पहिला काठमाडौँ आउन हामीले अझै पनि हामीले 2 वर्ष 3 वर्ष लाग्छ काठमाडौँ आउन। त्यो बाटोमा भएको कहिलेकाहीँ त्यो बाटो बिग्रिएको जस्तै दाउन्नेहरू यस्ता यस्ता ठाउँले गर्दा चाहिँ कहिलेकाहीँ ढिलो गराएको छ। अनि यति बेला पनि हामी चाहिँ अझै काठमाडौँ छिटो, म एउटा युवा हुन्थ्यो नि, युवामा एउटा स्पिड, एउटा वेग, एउटा छिटो छिटो पुग्ने, किन 2 दिन भनेर मोटरसाइकल गरिन्थ्यो होला, त्यसरी प्लेन आइन्थ्यो होला। तर आज 31 दिन हिँडेर आउँदाखेरि ती पुरा झलझल याद आउँथ्यो, म यस्तो युवा हो आज किन गर्दैछु भने त म मेरो लागि होइन राष्ट्रको लागि त्याग गर्दैछु। र कर्णाली हामी छिटो काठमाडौँ पुगेर के हाल्ने, कर्णालीका समस्या यसरी नै पुगिरहेका छन्, त्यहाँ फाइलका फाइल त्यहाँ तपाईँको थन्किएर बसेका छन्। अब ती जुन त्यो जुन फाइलहरू, समस्याका फाइलहरू जुन चाहिँ थन्केर धुलो लाएर त्यो बसेर तिनीलाई टक्क अब खोल्ने अवस्था हुन्छ भने ती थन्केका फाइलहरू अब निस्किनुपर्छ यहाँबाट। अनि मैले उहाँ पनि के भन्थेँ, मुद्दा भन्ने बित्तिकै हामीले प्रधानमन्त्री कार्यालयमा मुद्दा नै दर्ता होइन नि त, मुद्दा जानु त अख्तियार छँदैछ, हामीसँग अदालत छँदैछ, गुनासो सुनाउनु पो हो नि, त्यहाँ डराउने किन? अनि टी सर्टमा भ्रष्टाचार लेखेको देखेर डराउनु पर्ने अवस्था, मलाई रोकाउने अवस्था। मैले भने नि यो नलाउनु भन्ने हो, बालुवाटारभित्र आउनु अगाडि यो टी सर्ट नलाउने नलागी आउनु होला भन्ने पनि थियो मलाई, माथिबाट होइन कि सिम्पल तपाईँको सुरक्षाबाट यो नलाउनु भन्नु। म यो जान्न भने म जान्दैन, किन मेरो प्रोफाइलै छैन नि। यो जुन भ्रष्टाचार लेखाएको छ नि यही हो,
यही अभियान विरुद्ध लागेको छ, चेतना फैलाउन लागेको छ, त्यही नलाइदियो भनेपछि त
कि त म जान्न, टी सर्ट लगाउँदिनँ कि त भने मैले। अब टी सर्टले भन्न सक्दैन, अब म त यसको त मार्फत हो नि, सिद्धान्त यो हो नि। अनि यो बिना मेरो अस्तित्व के छ र होइन? यो निकाल्ने बित्तिकै ल हेर्नु त, यो निकाल्ने बित्तिकै दारी भएको, यो भएको, त्यो भएको, यो मान्छे कस्तो के, मान्छेले मान्छे अनुरोध हुन्छ नि, म आफैले अनुरोध हुन्छ नि। आज मेरो सिद्धान्त यो छ नि, जसरी मैले 15 वर्षमा मैले कृषि, स्वास्थ्य, शिक्षा जति जे काम गरे पनि, जति त्यहाँ चाहिँ मैले जुन देखेँ नि, मैले चरम अभाव त्रुटि जे देखेँ नि सबैले त्यो भ्रष्टाचार हुँदैछ नि त्यसलाई। अनि आज मेरो थिम चाहिँ भ्रष्टाचार भनेर कहाँ भन्दाखेरि म सबै काम त त्यही गरिरहेको छु, त त्यो बिचैमा भएको केले सिर्जना गरेको रहेछ त्रुटि, त्यो भ्रम, त्यो अभाव केले भन्दा यो भ्रष्टाचारले। यो त्यहीबाट ठ्याक्कै भ्रष्टाचारले ती त्रुटिहरूलाई पिक गरिदियो भने के हुन्छ, स्वच्छ हुँदैछ नि त कुरा चाहिँ।
अहिलेको कुरा पुरा हुन पाएको थिएन। तपाईँ कति रुपियाँ पैसा लिएर हिँड्नु भएको जेठ 4 गते?
मसँग ट्याक्कै तपाईँको इस्यु आएर मेरो पगार मसँग 9,000 लगभग थियो।
9,000,
अनि त्यसपछि पनि लगभग काठमाडौँ आइसक्ने बेला 4,000 अझै मेरो पाकेटमा बचाएको थियो। अनि अनि अहिले हेर्नुहोस्, अहिले पनि मलाई सहयोग गर्ने मान्छे धेरै भेटेका छन्, तर कसैले मलाई सेवा सुविधा दियो भने मेरो अप्सनमा एसी कोठा पर्दैन, मासु भात पर्दैन, किनकि म पहिले रिजर्भ गरेको छु।
5,000 खर्च भयो जम्मा 31 दिनमा।
दिनभरि हिँड्छु, पसिना आउँछ, अनि यो पसिना फेरि एसीमा सुकायो भने के हुन्छ? यसले पनि मलाई सहज बनायो। कुनै पनि रेस्टुरेन्टमा जाने बेलामा मेनुमा नो चोइस, भेज हो सबभन्दा माथि हुन्छ, भेज चाउमिन हुन्छ अनि भेज मोमो हुन्छ, अप्सनै छैन भने चाहिँ मलाई के त, मलाई कति सहज भयो नि त। अहिले होइन, अब हिजो मैले अब जुत्ता लाउनु पर्ने भयो अब, तर खुट्टा लाउनै मिलेन, चप्पल लाउने बेला चप्पल यही लगाएको छ, यसो देख्यो दोकानभरि देख्यो, मलाई उनी हुँदैन, किनकि म भित्रबाट राम्रो भइसकेपछि बाहिर यस्तै चल्ने रहेछ होइन। यति सोच आएको छ मलाई होइन, यति आएको छ कि होइन, म समाजको लागि राष्ट्रको लागि यसरी गरिरहेको छु, सबले मलाई मानिरहेछ, सम्मान गरिरहेछ, म यो टिकाउनलाई गाह्रो। अब म कहीँ
कति ठाउँमा पैसा तिर्नुभयो तपाईँले? कहाँ कहाँ तिर्नु पर्यो कि अनि कहाँ कहाँ परेन?
मलाई जसरी जहाँ साथीहरूले कुदिरहेको हुन्थ्यो नि, मैले व्यवस्था गरेको ठाउँ हुन्थ्यो नि, त्यहाँ पुग्न सकेन र काहीँ नचिनेको ठाउँमा पऱ्यो भने पऱ्यो। अनि त्यहाँ नचिनेको ठाउँमा गयो नि, अब जब चाहिँ यसो देखेर कहाँ के हो, के हो कहाँ हो भनेर
फेसबुकमा देखेका हुन्छन्, समाचारमा देखेका हुन्छन् होइन, पैदल यात्रा हिँडिरहेको नवराज भेडा भन्ने त सबैतिर चर्चा थियो नि त।
हो। यसले मलाई यो सञ्जालले पनि मलाई चाहिँ यसरी पनि सहज बनायो। आज यसमा म यो सञ्जाललाई पनि म यसलाई एकदमै धन्यवाद दिन चाहन्छु। म मेरो फर्स्टमा त प्रणाली, त्यो कर्णालीको पीडा बोक्ने मान्छे नै पीडित भयो नि त्यहाँ, कर्णालीको पीडाहरू त पीडा छन् छन्, त्यो बोक्ने मान्छे पीडित भयो नि त। अनि यहाँ पनि थियो नि त अवस्था, अनि यहाँ गऱ्यो। अनि तर एउटा कुरा के भन्छ चाहिँ, मैले मेरो जुन बाटो हो नि अनुशासन सुशासन, मैले त्यो छोडेन। मलाई थियो नि अप्सनमा, प्रधानमन्त्रीले भेट्नु भएन, तपाईँ अब माइती घरमा आउनुहोस्, धरना गर्नुहोस्, हामी तपाईँको आवाज उठाउँछौँ भन्ने आयो नि, थियो नि।
उचाल्ने त थुप्रै भयो होइन।
म गइनँ नि, म 6 दिन कहाँ गएँ त म भनेपछि त हाम्रा क्षेत्रका मान्यहरूलाई तलब के का लागि हो त, हामी के का लागि जिताओ त भन्छ प्रत्येक घरमा गएको छु म, फोटो हेर्नु न, गएको छैन म, गएको छु नि म। काङ्ग्रेस, राप्रपा, स्वपा सोपामा एकजना माननीय वृन्दा कोठाजी जुम्ला हुँदैछ, उहाँलाई फोन गरी गरी तपाईँ कहाँ हो, कहिले आउने, ल गर्नु समर्थन हुनुपर्छ है, ल भन्नुहोस् ल, किनकि त हाम्रो हुन्छ नि जसै एउटा छ नि त्यहाँ। अनि प्रत्येक माननीयलाई भेटेको छु मैले, होइन गरेको छु। अनि ती माननीयहरूमा चाहिँ एउटा चाहिँ अग्रज भनेर सबभन्दा पूर्ण खड्का चाहिँ अलिकति अगाडि लाग्नुभयो, थानी लाग्नुभयो, अनि हाम्रो चाहिँ माओवादी थानी उहाँ लाग्नुभयो, माओवादीबाट हाम्रो महेन्द्र साईहरू उहाँ लाग्नुभयो, उहाँले भन्नुभयो।
हृदयराम थानी, पूर्णबहादुर खड्का,
अनि यसका उसमै हामी भए नि यसरी म त अझै पनि सर्वसाधारण त उहाँभित्र छिरेकै छैन नि,
सबैलाई भेट्नुभयो होइन? त्यसपछि
सबै भेटेँ, नभेटेको अवस्थामा नम्बर माखेर फोन गरेँ, महिला माननीयहरूदेखि लिएर सबैलाई भेटेँ, मलाई उहाँले लाइभै गर्नुभयो, प्रत्येकलाई हेर्नुहोस् गर्नु।
ज्ञानेन्द्र साईलाई पनि भेट्नुभयो।
अनि हाम्रो सेजवाल म्याडम हुन्छ कान्तिका, उहाँलाई फोनमा कुरा गरेँ, बिन्दासँग फोनमा कुरा गरेँ, को को हुन्छ त अब सबैसँग भेटेँ नि मैले, कुरा गरेँ। त्यसमा जस्तै माओवादीबाट 6 जना हुन्छ नि, 2 जना कुरा गरेँ, यसरी उहाँ प्रतिनिधि भएपछि सबै गरेँ, ल गर्नुहोस्, मलाई पुऱ्याउनुहोस्, किनकि म त अब बनाएको, म फेरि अब महिनाभरि यसलाई आएर फेरि म यो धर्ना सर्ना नहोस्, यदि धर्ना गर्नुपर्ने, कालो पट्टी लाउने। अनि मलाई यति पनि आयो कि प्रधानमन्त्रीज्यूको फ्लाइओभरमा आज उद्घाटन हुँदैछ, त्यहाँ तपाईँ देख्नु तपाईँलाई असर पर्छ, उहाँलाई असर पर्छ, तर हेर्नु मलाई यसो पनि आइडिया आयो नि, म लागेन कि मेरो शब्दकोशमा यस्ता कुरा छँदै छैन नि, म त अब युवालाई सिकाउँदैछु नि, मैले प्रधानमन्त्रीज्यूलाई पनि बनाएको छु मैले। अहिलेका युवाहरूले किन माइतीघर जस्ता किन जन्मियो त ठाउँ, तपाईँ बाटोमा आउँदाखेरि किन विरोध गर्नु परिरहेको छ त्यहाँ? त्यो सबै सायद तपाईँले जमानाका मान्छे हुन् कि त, अब आज तपाईँको पछाडि भयो कि त, अब यो नसिकाए भए तपाईँले सहज हुन्थेन र। भनेपछि अबका पुस्ता चाहिँ अब युवाले यसरी नगरिकन मैले लास्ट
बडा त्यो मार्मिक कुरा गर्नुभयो नि त, रेलिङ भाँच्न सिकाउने, धरना दिन सिकाउने, टायर बाल्न सिकाउने, माइतीघरमा बस्न सिकाउने त उहाँहरू त हो नि।
उहाँ हो नि, आज उहाँलाई अप्ठ्यारो परेन र।
गल्पासो बन्नु,
अनि म यसलाई तपाईँलाई के भन्छु, मैले आजभन्दा 10-12 वर्ष पहिला अखण्ड मध्यपश्चिमको ठुलो आन्दोलन हुने बेलामा जब सुर्खेत राजधानी भयो नि, तोके नि, सबै घर घर गए नि, त्यहाँ मान्छे पनि मरे, शहीद भए, तोडफोड भए, ध्वस्त भयो त्यहाँ, विध्वंस भयो त्यहाँ, टायर जाँदा चोक चोकमा फोरी पर्थ्यो। जब सबै घर पुगेँ नि, म फेरि सडकमा झरेको, म सरसफाइ गर्न। अनि मैले फेरि अस्ति भर्खरै एरी चोक मङ्गल चोकमा एउटा दुर्घटनामा बसले ठक्करमा एउटा मान्छे मर्दाखेरि एउटा त्यो के नमिलेर त्यहाँ फेरि ठुलो आन्दोलन भइरह्यो, त्यहाँ टायर जालियो, फेरि दुई दिनसम्म त्यस्तै म फेरि त्यही टायरको धुलो सफा गर्नु गएँ। अनि सर आयो, ओहो 12 वर्ष अगाडि म यस्तै टायरको धुलो उडाउँथेँ, आज पनि उडाउँदैछु, तर यो टायर जलाउने मान्छे आज मुख्यमन्त्री भइसकेका छन्, कोही मन्त्री मुख्यमन्त्री भइसकेका छन्, मन्त्री भइसकेका छन्, तर म त्यहीँ छु नि त भन्ने मान्छेले सोच त बुझ्नु पऱ्यो नि, मेरो सोच के छ त, अब मेरो चाहना केही थियो र बढी होइन, म त सडकमै हुनुपर्ने। वीरेन्द्रनगरमा जुन त्यो गाई गोरुको जुन संरक्षण गर्ने जुन ठुलो प्रोजेक्टको करोडमा बनियो, अहिले पनि त्यहाँ म जागिरमै बसेको भइदिए मलाई महिनाको हुन्थेन र, त्यहाँ मलाई खाने अप्सन पनि थिएन नि त। मैले भन्दा यदि गौशालामा दबाब दियो, स्थापना भयो, राम्रो भयो, तर फेरि पनि अब यदि सकेन र फेरि गाई गोरु सडकमा आयो भने म फेरि सडकमा गाईको लागि म आउने हो, म बिचमा कुनै पनि सञ्चालन पनि हुँदैन भनेर मैले त्यसरी पनि छोडेर हिँडेको छु नि। जागिर अप्सन थियो नि मेरो।
यो ज्यात्रोपन चाहिँ कहाँबाट आउँदो रहेछ?
यो मैले मेरो मसँग त्यो आक्रोश सुने, म रिसाउने होइन, मसँग यो थियो मलाई, मैले यसलाई चाहिँ परिमार्जन गरेर यसलाई मैले अब यसरी होइन, अब यो राष्ट्रको लागि प्रयोग गरौँ न, यस्ता पनि थियो। अनि मैले के ओहो कतै यार भन्दाले यसलाई मलाई अब रिस त हो होइन, भेडा भन्ने बित्तिकै आँडै भन्छ नि, एउटा बाघ पनि त हुन्छ नि, चितार हुन्छ नि, तर त्यो नहोस् न, आफूबाट आफ्नो तपाईँ कसैलाई क्षति पनि क्षति नहोस्, कसैलाई हानि नहोस्, बरु मैले त्याग गरौँ न, बरु मेरो खुट्टामा बरु दुईजना ठेला उठोस् न होइन। अनि अरूलाई हान्दा चाहिँ मजा आउने, अनि आफूलाई दुःख लाग्दा दुःख हुने, यो मान्छेको त नेचरै हो नि। अनि अरूलाई दुःख हुँदैन दुःख होस् न, अरूलाई चोट दिँदा पनि आफूलाई दुःख होस्, आफूलाई दुःख लागोस् न बरु।
अब अन्त्यतिर अब के गर्नुहुन्छ? जुम्ला गर, कर्णाली गर, समग्रमा ती ठाउँ घुरेर सुर्खेतको
त्यहाँको विद्यार्थीहरूलाई चाहिँ हामीले प्रशिक्षण गर्छौँ। अबको पुस्ता चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ अब यिनलाई ज्ञान दिन्छौँ हामी सबभन्दा पहिलो। र बिचमा अनियमितता र भ्रष्टाचार हामी प्रत्ययमा खोज्छौँ हामी। अहिले तपाईँ हेर्नु भएको छ हिजो होइन, अनि वीरेन्द्र वडा 14मा चाहिँ एउटा करेन्टको जस्तै बत्तीको तार हुन्छ नि, तारमा करेन्ट ल्याएर दुईवटा भैँसी मर्छ त्यहाँ, माथि मुगुमा 10वटा खच्चर मर्छ, जुन ढुवानी काम गर्ने हो, कोही मान्छेको एउटा व्यवसाय कुरा हो त्यहाँ, पशुको जीवन छ आफ्नो। भनेपछि यी बारेमा नि यस्ता कुरामा चाहिँ हामी विद्युतको तारहरू गैर जिम्मेवार हेलचेक्राइको कारणले गर्दा त्यहाँ पशुहरू मरिरहेको छ, यस्ता कुरामा चाहिँ हामी त्यो गर्छौँ। अब मलाई यो अभियानले गर्दा मलाई त्यहाँ बोल्ने बेला मलाई बलियो बनाउने छ।
एउटा अनुमोदन प्राप्त भयो नि त, सार्वजनिक अनुमोदन।
भयो नि, भयो। अब हिजो मलाई चाहिँ लापरवाही गरिन्थ्यो, मलाई ढोकामा कुराइन्थ्यो भने अब म छाती फुलाएर बोल्न सक्छु। मलाई मेरो आवाज कहाँसम्म काम मैले कसैले पुऱ्याइदिएँ होइन, मैले आफै पुऱ्यायो। मैले प्रक्रिया पुऱ्याउनु लागि कसैको घरमा गएँ, मान्छेलाई के लाग्छ अनि कोही कसले कसले मिलायो कसले के गर्यो भन्ने चाहिँ त्यो फरक नि, तर मैले पनि त्यो प्रक्रिया पुऱ्यायो नि। मैले त अझै प्रधानमन्त्रीलाई अझै पनि लास्ट अप्सन छ मैले खोज्नको लागि उहाँको मेल, उहाँको ट्विटर, यहाँको नम्बर, जस्तै हामीलाई जनताले कसरी गुनासो गर्ने, कसरी भेट्ने भन्ने अप्सन दिएको छ नि, म ती सबै फलो गरेको छु नि मैले। तर जुन सरकारले अनुशासन भनेको छ, जसरी तपाईँको त्यो अराजक भनेको छ नि, म त्यो त अहिलेसम्म गरेको छैन नि। मेरो यो अनुशासनको जित हो यो। अनि यही अनुशासनले भोलि मलाई सुशासन, अनि मैले गर्ने बेलामा यता तोडफोड गर्ने, यता विद्यार्थी जम्मा गर्ने, यता चोक बन्द गर्ने, यता चाहिँ धरना गर्ने, अनि यता सुशासनको कुरा गर्ने, त्यसैले त मैले पनि त सिकाउनु पर्ने अनुशासन, अनुशासन,
सुशासनका लागि पहिलो शर्त हो अनुशासन।
अनुशासन, अनुशासन। मैले कुनै पनि प्रहरले चोकमा उम्रेको मलाई देखेन। यो छ म यति लागेको म मिडिया र माननीयहरूका घरमा मात्रै पुगेँ म। कोही विद्यार्थीहरूलाई जम्मा गर्ने, यो गर्ने, जमात गर्ने म कहिल्यै लागेन। म यहाँ आएर त्यो जमातको, त्यो युवाको समूहको दुरुपयोग मबाट कहिले नहोस्।
अब अन्त्यमा अघि मैले सुरुमा पनि भने, बिचमा पनि भने, नवराज केसीजीहरूलाई उद्धृत गरेर यो समाजमा चाहिँ आफ्नो मात्रै होइन, बहुजन र सर्वजन हिताय पनि गर्न सकिँदो रहेछ, होइन? सर्वजन हिताय प्राणी, वनस्पति र अरूहरूको पनि। मान्छेहरू आन्दोलनमा टायर बाल्न जान्थे, तर ती मान्छे हटिसके पछाडि त्यो धुलो तपाईँ उठाउन जानुहुन्थ्यो।
एकदमै
पहिलो चरणका टायर बाल्ने मान्छेहरू मुख्यमन्त्री भइसके, फेरि टायर बल्छन्, फेरि त्यसमा तपाईँ जानुहुन्छ, मुर्झाइरहेको फुलमा पानी हाल्नुहुन्छ, चौतारामा चौतारा निर्माण गर्नुहुन्छ, त्यसको सरसफाइ गर्नुहुन्छ, गर्मीमा पानी खुवाउनुहुन्छ, पशुपक्षीहरूको उपचार गर्नुहुन्छ। के सिक्ने तपाईँबाट आजका विद्यार्थीले, आजका मान्छेहरूले?
राष्ट्रप्रति हामीले त्याग नगरेसम्म केही पनि बन्दैन। गर्न सक्ने भन्दा एक पाइला अगाडि बढ्नु हुनुपर्छ। चाहिँ आफूले गर्न सक्ने भन्दा एक स्टेप अगाडि बढेर काम गर्न सक्यो भने बल्ल राष्ट्र बन्ने हो। माथि के भन्छ, जस्तै हामी कर्मचारीमै हेर्छौँ होइन, मेरो तलब यति हो, 5 बजी हो भन्ने एक मिनट पनि काम बढी गर्दैन नि। ती सबैले एक स्टेप, एक पाइला अगाडि आफूले गर्न सक्ने भन्दा अगाडि एक स्टेप अगाडि बढेर काम नसकेपछि राष्ट्र बन्दैन। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ आफूले गर्न सक्ने भन्दा बढी नगरेसम्म देश बन्दैन।
तपाईँ आशावादी हुनुहुन्छ, हाम्रो देश बन्छ।
एकदमै एकदमै बन्छ, बन्छ। हामीले गराउने हो, हामीले गराउने हो। सबैले यसरी कसैको एजेन्डा बन्नु भएन। एजेन्डा भनेको देश सुशासन होस्, अनियमितता नियन्त्रण होस्। र अब हेर्नुहोस्, अब ती ठेकेदार कम्पनी यो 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 भन्दा पनि अब जसले यदि कसैले युवाहरूले भ्रष्टाचार विरुद्धका अभियान चलाउँछन् भने तिनलाई चाहिँ सबभन्दा पहिला सम्मान गर्नु पऱ्यो, प्रोत्साहन गर्नु पऱ्यो, अनि बल्ल देश बन्छ।
हस्, तपाईँको अभियान, तपाईँको अनुशासन सहितको सुशासनको जुन झकझकाइ छ नि, त्यो चाहिँ सुन्दर कुरा हो।
नमस्कार।
सुशासनको त धेरैले कुरा गर्छन्, तर आफू अराजक हुन्छन्, होइन? असल कर्म गर्न बाटो पनि असल रोज्नुपर्छ। तपाईँले रोज्नुभएको बाटो कठिन छ, दुरुह छ, तर त्यसले अवश्य गन्तव्यमा पुर्याउँछ। तपाईँको मुद्दासँग हाम्रो पनि ऐक्यबद्धता। समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नवराज बोहरा उर्फ नवराज भेडा। त्यो भेडाको बिम्ब के हो अघि नै सविस्तारमा भन्नुभएको छ। आफैले आफैलाई चिनाउन पनि तपाईँले आफूलाई के भन्दा सबभन्दा राम्रो मान्नुहुन्छ, के नामबाट परिचित?
भेडा नवराज।
भेडा नवराज। हामीसँग हुनुहुन्थ्यो भेडा नवराज। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।